हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
पवित्र आत्माको भरिपूर्णमा, पवित्र आत्माको भरिपूर्णमा, गाउँ गाउँ सहरहरू घुम्दैछु, गाउँ गाउँ सहरहरू घुम्दैछु, ईश्वरको सन्देश सबैलाई सुनाउँदै, ईश्वरको सन्देश सबैलाई सुनाउँदै, उहाँको गवाई भन्दैछु, उहाँको गवाई भन्दैछु। हे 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 ला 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 लै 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 लै। बतासैले उडाइ लागेछ, बतासैले उडाइ लागेछ, ईश्वरको माया सम्हाल्दैछु, ईश्वरको माया सम्हाल्दैछु। हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह यीशुको नाउँमा। त आज ईश्वर पिताको इच्छा अनि योजना अनुसार आज परमेश्वर पिताको महिमा सम्हालिरहनु भएको छ। त्यो सम्हाल्नेवाला पनि हामी नै, स्वयं परमेश्वर पिता हामी सम्पूर्णको आत्मा भएर एकदम सम्हालिरहनु भएको छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह यीशुको नाउँमा। र समय भएको छ होइन, गए प्लस वचनकै समय भएको छ र जनबाट दुईजना तयारी अवस्थामा बसिदिनु मैले अघि नै अनाउन्स गरिसकेको थिएँ। म्याम आइसक्नुभयो, सबैजनाले जोरदार ताली बजाएर सम्मान गरिदिनु होला।
धन्यवाद गर्छु, करोडौँ धन्यवाद गर्छु पिता हजुरलाई मसीह येशूको नाउँमा। त्यसै गरी म धन्यवाद गर्दछु हामी सम्पूर्णको अग्रज अगुवा जो नेपालको पोखरामा रहेर एकदमै परमेश्वर पिताको वचनको निम्ति, उहाँको महिमाको निम्ति सत्यताको बिउ रोप्नुहुने, सत्यताको बाटो देखाउनुहुने हाम्रो महान अग्रज प्रकाश सर हजुरज्यू अनि सुशीला म्याम हजुरज्यूलाई म एकदमै अन्तर्हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु र उहाँको होल परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी म धन्यवाद गर्न चाहन्छु यस पराई जस्तो देशमा पनि होइन, नेपालदेखि यस दुबई जस्तो ठाउँमा सत्यताको बिउ रोपेर उहाँको महिमाको निम्ति र परमेश्वरको वचनको निम्ति यस दुबईको बर दुबई शाखा का प्रमुख रामबहादुर सर हजुर अनि उपप्रमुख हाम्रो सपना म्याम हजुरज्यूलाई पनि म एकदमै अन्तर्हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष। त्यसै गरी परमेश्वर पिताको महिमा र उहाँको वचनकै निम्ति एकदम उहाँको राज्य बढाउनु हुने यस युएकै अबुधाबी शाखाका प्रमुख गीता म्याम हजुर अनि उपप्रमुख अमरबहादुर सर हजुरज्यूलाई पनि म एकदमै अन्तर्हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष। साथै सम्पूर्ण लिडर सर हजुरज्यू, लिडर सर हजुर, म्याम हजुरज्यूहरू अनि आजको यस महिमालाई एकदमै उत्साहित अनि एकदमै रमाइलोको साथ, उत्साहको साथ एकदमै सञ्चालन गर्नुहुने हाम्रो सञ्चालिका सर हजुरज्यूलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु एकै मुष्टमा। र यहाँ उपस्थित हुनुभएको परमेश्वर पिताको एकदमै पवित्र आत्माद्वारा जन्मिनु भएको परमेश्वर पिताको आत्मिक सन्तानहरूमा पनि म अस्मिता चौधरीको तर्फबाट एकै मुष्टमा एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष। र आजको लागि, आजको यस महिमामा मलाई वचन गवाई प्लस वचनको लागि परमेश्वर पिताले अगुवाई गर्नुभयो, यसमा पनि म करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आमेन।
धन्यवाद पिता। र मेरो गवाई परमेश्वर पिताले त एकदमै धेरै नै दिनुभएको छ। सबै गवाई भन्दा त यो 7 मिनट त होइन, यो दिनभरि पनि सायद कम हुन्छ होला। र मैले चाहिँ परमेश्वर पितालाई मेरो घर परिवारको सुख शान्तिको लागि, मेरो मम्मी बाबाको मेलमिलापको लागि, घरको समस्याहरू राम्रो होस् त्यसको लागि चुनेको थिएँ। तर परमेश्वर पिताले त मलाई म गर्भमै हुँदाखेरि मलाई यति उच्चको जीवन र स्वर्गको जीवन दिनको लागि चिन्नु भएको रहेछ। यसमा पनि परमेश्वर पितालाई भरिपूर्ण आशिष धन्यवाद गर्न चाहन्छु। धन्यवाद पिता। र यस स्टेजमा गवाई प्लस वचन आज फर्स्ट टाइम म बोलिरहेको छु पिता, धन्यवाद। त्यसैले थोरै नर्भस भएकै छैन होइन। पिता जे बोल्नुहुन्छ परमेश्वर स्वयं मेरो मुख भएर जीवित वचन बोल्नुहुनेछ। धन्यवाद गर्छु पिता म येशूको नाउँमा। त हिजोको दिनमा म जब परमेश्वर पितालाई चिनेको थिइनँ त्यतिखेर मेरो घरमा परिवारमा धेरै नै अशान्ति थियो होइन। हाम्रो परिवारको एक अर्काको बिचमा माया, सद्भाव, इज्जत थिएन पिता, धन्यवाद। र जुन दिनदेखि मैले परमेश्वर पितालाई चिने, रोमी 10:9 अङ्गीकार गरेर उहाँलाई पिता भनेर मैले अङ्गीकार गरेँ, त्यो दिनदेखि परमेश्वर पिताले हाम्रो घर परिवारलाई एकै छानो मुनि एकदमै सद्भाव मेलमिलापका साथ बस्ने योग्य बनाउनु भएको छ। धन्यवाद गर्छु हजुरलाई म येशूको नाम। त्यसै गरी मेरो चाहिँ वचनबाट रिलेटेड वचनको प्र्याक्टिकल गरेर होइन एकदमै नयाँ गवाई छ र स्पेसली म त्यो गवाईलाई प्राथमिकता दिन चाहन्छु। धन्यवाद गर्छु म येशूको नाउँमा। त वचनको घोषणा हाम्रो जीवनमा एकदमै जरुरी हुँदो रहेछ होइन। एकदमै सर हजुरहरूले, म्याम हजुरहरूले पनि एकदमै भन्नुहुन्छ कि हामीले प्रार्थना त गर्नुपर्छ, वचन पनि सुन्नुपर्छ, मनमा पनि राख्नुपर्छ, तर हामीले त्यसको घोषणा गरेनौँ भने, हामीले त्यति धेरै त्यो प्र्याक्टिकल गरेनौँ भने हामीलाई त्यो प्र्याक्टिकल हुँदैन, हाम्रो आशिष अलिक ढिलो हुन्छ भनेर भन्नुहुन्छ पिता, धन्यवाद। र मैले जब वचन सुने म्याम हजुरको मुखबाट कि हामीले वचन एकदमै घोषणा गर्नुपर्छ, हाम्रो जीवनमा हामीलाई आशिष चाहिन्छ, केही काम गर्नु छ भने वचनको घोषणा पनि एकदमै आवश्यकता छ, एकदमै जरुरत छ भनेर मैले सुनेको थिएँ पिता, धन्यवाद। त म यस दुबईमा लगभग 1 वर्ष 10 महिना भइसक्यो एउटा कम्पनीमा, र अब मेरो भिसा सकिनलाई जम्मा 3 महिना मात्र बाँकी छ। र त्यो कम्पनी पनि एकदमै राम्रो छ, त्यसैले म अब त्यो कम्पनीमा रिजाइन दिएर अर्को काम खोज्ने तयारीमा छु। त्यसै गरी मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि पिता, किनकि अब भिसा क्यान्सल गरेर सकेर हामीले भने जस्तो काम पाएन भने एकदमै गाह्रो हुने रहेछ, एकदमै स्ट्रगल गर्नुपर्ने रहेछ होइन। अब त्यो समयले कुनै उहाँहरूले दिनुभएको त्यो काम खोज्ने समय दिनुभएको त्यो समयमा हामीले काम भेटाउन सकेनौँ भने एकदमै अझै पनि टाइम एक्सटेन्ड गरेर बस्नुपर्ने त्यस्तो हुने रहेछ पिता, धन्यवाद। मैले परमेश्वर पितालाई एकदमै म सम्मानमा वचनमा बढेँ। मैले एकदमै अङ्गीकार गर्न थालेँ कि पिता हजुर स्वयं स्वर्गको राजा मेरो साथमा हुनुहुन्छ भने मेरो फ्युचरमा, मेरो फ्यामिलीमा, मेरो लाइफमा केही चिजको कमी कसरी हुनसक्छ पिता? एकदमै मेरो हरेक क्षेत्रमा हजुरको आशिष बर्सिसक्यो मसीह येशूको नाउँमा भनेर एकदमै घोषणा गर्न थालेँ होइन पिता, धन्यवाद। र मैले सम्मानहरू पनि एकदमै गर्न थालेँ पितालाई कि पिता मेरो भिसा क्यान्सल हुनको लागि 3 महिना बाँकी छ र यो 3 महिनाभित्रमा हजुरले मलाई मेरो योग्यको, मेरो क्षमताको योग्यको जुन काम मेरो लागि सजिलो छ र जुन काममा गएर म एकदमै हजुरको महिमा पनि गर्न सकूँ र मेरो हरेक क्षेत्रमा त्यो चिजले एकदमै राम्रो पनि होस्, ग्रो पनि होस् भनेर त्यो अनुसारको मैले वचन र एकदमै प्रार्थना गर्न थालेँ, एकदमै पढ्न थालेँ, एकदम धैर्य गर्न थालेँ। र परमेश्वर पिता अहिले पनि मेरो भिसा क्यान्सल हुनको लागि अब 2-3 महिना मात्र बाँकी छ, तर परमेश्वर पिताले मैले त्यसरी वचन घोषणा गरेको सम्मान त्यसरी बढाएको 1 महिनाभित्रमा नै त्यो जुन त्यो आशिष, त्यो रिजल्ट मलाई देखाउनु भएछ क्या पिता, धन्यवाद हजुरलाई मसीह येशूको नाउँमा होइन। एकदमै यति धेरै उत्साहित, यति धेरै उत्साहित बनाउनु भएको छ कि पिता धन्यवाद। म चाहिँ हाउसकिपिङ एटेन्डेन्टको काम गर्छु है। अनि मेरो सोच चाहिँ के थियो भने मलाई यस्तो काममा जानु छ कि जुन काम गरेर म पार्ट टाइम काम गरेर पार्ट टाइम चाहिँ आफ्नो स्टडीको लागि केही क्लासहरू जोइन गरौँ, केही गरौँ भनेर त्यस्तो सोच थियो मेरो पिता, धन्यवाद। अनि एउटा म्याम हुनुहुन्छ, त्यो म्यामको घरमा चाहिँ मेरो कन्टिन्यू म जान्छु।
हप्ताको 2 दिन त्यहाँ जान्छु। त्यो म्यामले चाहिँ मलाई कन्टिन्यू लिनुहुन्छ, अनि म त्यहाँ जान्छु। अनि उहाँ म्याम चाहिँ एकदमै परमेश्वर पिताको आशिषबाट होइन, स्वयं परमेश्वर पिताको आत्मा भएर बोल्नुहुने, मसँग एकदमै मलाई सपोर्ट गर्नुहुने, होप सपोर्ट गर्नुहुन्थ्यो होइन। अनि मैले नि उहाँलाई मेरो सबै कुराहरू सुनाएको थिएँ कि म्याम म त जान्छु यसरी, यहाँको त अब स्यालेरी पनि त्यति छैन, यसरी यसरी सबै कुरा मैले उहाँलाई सुनाएको थिएँ। र उहाँलाई मैले यो कुरा पनि सुनाएको थिएँ, म्याम अब त मेरो 2-3 महिना मात्र बाँकी छ, त्यसपछि त म जान्छु यताउता भनेर मैले भनेको थिएँ। पिता धन्यवाद है। अनि परमेश्वरको योजना यति ठुलो रहेछ मेरो लागि होइन। मैले चाहिँ परमेश्वरको भरमा छोडेको थिएँ, पिता मलाई थाहा छैन मेरो लागि कुन काम उचित छ, मेरो लागि कुन ठाउँ उचित छ, मलाई केही थाहा छैन, बस हजुरलाई थाहा छ, हजुर जान्नुहुन्छ मेरो लागि के जरुरत छ, कुन कामको आवश्यकता, कुन काम मेरो लागि चाहिएको छ, कुन काम राख्नुभएको छ र स्वर्गको त्यो योजनाहरू मेरो रियल लाइफमा प्रकट गरिसक्नुभयो पिता भनेर जब मैले घोषणा गर्न थालेँ, म्यामले मलाई लगभग 2 हप्ता अगाडि, म त्यहाँदेखि सन्डे र थर्सडे जान्छु र सन्डेको दिन, सन्डे होइन स्याटरडे, मन्डे र थर्सडे जान्छु पिता धन्यवाद। अनि सन्डेको दिन उहाँले मलाई म्यासेज गर्नुभयो कि अस्मिता तिम्रो लागि केही सरप्राइज छ, तिमी भोलि मेरो घरमा आऊ, म तिमीलाई दिन्छु भन्नुभयो होइन। पिता धन्यवाद होइन, धन्यवाद पिता धन्यवाद, समय पनि कम रहेछ। अनि जब म त्यहाँ गएपछि म्यामले मलाई भन्नुभयो, तिम्रो एज पनि अहिले सानो छ, तिम्रो इच्छा चाहना स्टडी गर्ने, आफ्नो लाइफलाई ग्रो गर्ने त्यस्तो खालको छ र म तिम्रो लागि चाहिँ एकदमै हामी दुईजना हस्बेन्ड वाइफले सल्लाह गरेर तिम्रो लागि केही राखेको छौँ, यदि तिमीलाई मन पर्छ भने तिमीले यसलाई एक्सेप्ट गर, मन पर्दैन भने तिमी अरू ठाउँमा खोज्न नि सक्छौ भनेर भन्नुभयो। हुन्छ म्याम भनेर उहाँले मलाई भन्नुभयो कि तिमी दुई फर्स्ट त मैले उहाँलाई भनेको थिएँ कि म्याम म त अर्को काम चेन्ज गर्छु, अर्को काम चेन्ज गरेपछि त म घर जान पाउँदैन, किनकि नयाँ भिसा लागेपछि म घर जान पाउँदिनँ र अलरेडी मेरो 2 वर्ष भइसकेको छ, जे भए पनि म जाँदिनँ, बरु नेक्स्ट इयर जान्छु भनेर भनेको थिएँ, उहाँलाई सुनाएको थिएँ है। पिता धन्यवाद। अनि उहाँले मलाई भन्नुभयो कि फर्स्ट तिमी 2 वर्षदेखि घर गएको छैनौ, आफ्नो फ्यामिलीलाई भेटेको छैनौ, तिमी अब आफ्नो फ्यामिलीलाई भेट्न पाउँछौ, पिता धन्यवाद। अनि सेकेन्ड उहाँले भन्नुभयो कि तिम्रो ओन भिसा हामी लगाइदिन्छौँ, त्यो भिसाको सबै पैसा म तिर्दिन्छु, अनि तिमीले मेरो घरमा र ओन्ली पेट केयर है, फेरि क्लिनिङ होइन, जस्ट पेट, किनकि त्यो म्यामको पेट छ, दुईवटा क्याट एउटा डग छ, त्यो जस्ट त्यसको मात्रै केयर गर्नु पनि दिनमा जम्मा 5 घन्टा मात्रै काम गर्ने, बाँकीको समय तिमी स्टडी गर र अहिले मेरो जति स्यालेरी छ त्यसको पनि डबल त्रिपल धेरै पैसा उहाँले मलाई दिनुभएर होइन। पिता धन्यवाद। त्यस्तो भनिसकेपछि पिता धन्यवाद, मेरो लागि त यो एकदमै ठुलो हो, किनकि मैले सोचेको पनि थिइनँ कि मेरो लाइफमा परमेश्वरले यसरी आशिष वर्षाउनुहुन्छ भनेर होइन। पिता धन्यवाद। त्यसैले एकदमै परमेश्वर पिताको वचन, विश्वास र प्रार्थना एकदमै जरुरत रहेछ, एकदमै इम्पोर्टेन्ट रहेछ हाम्रो लाइफमा होइन। त्यही भएर सबैले एकदमै धैर्य गर्नुहोला, वचन एकदमै स्पेसली वचन चाहिँ घोषणा गर्नुहोला। पिता धन्यवाद। र मेरो गवाही चाहिँ यति नै हो र मेरो गवाही सम्पूर्णलाई दबाई भइसक्यो र जति पनि कमी कमजोर भए परमेश्वरले मलाई क्षमा गरिदिइसक्नु भयो होइन। र नेक्स्ट टाइम योभन्दा पनि एकदमै मजाले नर्भस नभइकन मजाले बताउन सक्ने, एकदमै डरको आत्मा हटाएर निडरको आत्मा दिइसक्नु भयो भन्दै म एकदमै यहाँबाट जान एकदमै सम्पूर्णलाई फेरि पनि एकमुष्टमा नमस्कार।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी हाम्रा सच्चाइका उजागर प्रकाशदीप गैरे सर हजुर, सुशीला कटेल म्याम हजुर लगायत उहाँका समस्त घर परिवारमा उच्च नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रा दुवै शाखाका प्रमुख रामबहादुर सर हजुर, उपप्रमुख अमृता म्याम हजुर, त्यसै गरी अबुधाबीका पनि हाम्रा सर म्याम हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रा लिडर साथीहरू र हाम्रो क्यामेरामा रहनुहुने सुजन सर हजुर र आजको सञ्चालक सर हजुर लगायत समस्त जति पनि आज महिमामा पाल्नुहुने सम्पूर्णप्रति म राजवीरको तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। र ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र मलाई ग्रहण चङ्गाई गरिदिनु भयो हाम्रो बेलबारी शाखाको प्रमुख हुनुहुन्छ पुष्पा गिरी म्याम हजुर, उहाँलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो मैया दिदी जसले हाम्रो परिवारमा ईश्वरको आशिष र सुसमाचार सुनाउनु भयो, उहाँको घर परिवारमा पनि उच्च सम्मान साथै ईश्वरको आशिष भन्न चाहन्छु। त ईश्वर मैले चिने हैन आफ्नै कारणले, र ईश्वरले मलाई चुन्नु नै सबभन्दा ठुलो हो, किनभने त्यतिखेर म कोरोनाको काल थियो हैन, 2020 मा त्योभन्दा 2 वर्ष पहिले नै मेरो श्रीमतीले ईश्वर चिन्नु भएको थियो, तर मैले चाहिँ ईश्वर त्यतिखेर मैले ख्याल ठट्टा गरिरहेको थिएँ। मैले होइन अब त्यतिखेर अब तिम्रो येशू मसीहले भन्थेँ होइन। उहाँले मलाई जब सुनाउनुहुन्थ्यो समाचार, सुसमाचार सुनाउनुहुन्थ्यो र मैले फोन टाढो राख्थेँ कि म त्यहाँसम्म त्यो थिएँ। जब कोरोना काल सेकेन्ड वेभमा जब मलाई कोरोनाले ग्रसित भएँ होइन, त्यतिखेर म यति धेरै भएँ, डक्टरले मलाई भन्नुभएको थियो यदि तपाईँको कोही आफ्नो मान्छे छ भने बोलाउनु होला, नत्र भए तपाईँलाई धेरै गाह्रो हुन्छ भन्नुभयो। मैले अन्धकार भयो, मेरो आँखा अगाडि केही देखेन कि त्यतिखेर। त्यतिखेर मैले भगवान् सगवान पुकारेको थियो, केही काम लागेन होइन। त्यतिखेर मलाई एक कुराको याद आयो, मलाई मेरो श्रीमतीले भन्नुभएको गवाईहरू होइन, शिक्षा वचनहरू मेरो दिमागमा आयो र मैले उहाँलाई फोन गरेपछि तुरन्तै मैले त्यही दिनै हाम्रो पुष्पागिरी म्याम हजुरले मलाई फोन मार्फत होइन ग्रहण गराइदिनु भयो र मलाई अन्य भाषा कसरी गर्ने त्यो सिकाइदिनु भयो। र त्यही दिनदेखि त्यसको भोलिपल्टदेखि नै म एकदम तन्दुरुस्त भएँ होइन। त्यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गवाई त धेरै छन् होइन, तर मैले ईश्वर मात्र मैले मुखमा मात्रै चिनेको रहेछु होइन। त्यतिखेर मैले ईश्वर भन्थेँ, यहाँ आउँथेँ, महिमामा आउँथेँ, म पछाडि बस्थेँ। लास्टको प्रार्थना सकेपछि म गइहाल्थेँ। म हाम्रो सर म्यामहरूसँग कोहीसँग कन्ट्याक्ट थिइनँ म, किनभने म ईश्वर मुखबाट मात्रै भनिरहेको थिएँ, मैले हृदयबाट भनेको थिइनँ होइन। त्यसै गर्दा जब म मेरो छुट्टीमा म पोखरा गएको थिएँ र उहाँको मेमको मैले साक्षात् उहाँकोबाट मैले आशिष र मैले चङ्गाइ लिएँ। त्यसपछि मलाई एक प्रकारको मनभित्र उयो भयो कि होइन कि ईश्वर भनेको मनबाट हो, मान्छेले हृदय चेन्ज गर्नु हो। हामी होइन, हामी हिजोको दिनमा त संसारिकमा छौँ, संसारिकमा त हामी के के गरेनौँ, धेरै कुरा गऱ्यौँ। हिजोको दिनमा हामीले ईश्वर भगवान् भन्दै खोज्दै हिँड्यौँ होइन, तर ईश्वर वनमा होइन, ईश्वर मनमा हुनुहुन्छ। ईश्वर प्रेममा होइन, प्रेममा होइन, ईश्वर प्रेममा हुनुहुन्छ भनेर होइन आज हाम्रो अगुवाले हामीलाई देखाउनु भएको छ, आज हामीले अगुवाले हामीलाई बताउनु भएको छ होइन। त्यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र हामी यहाँ अहिले विदेशका ठाउँमा छौँ होइन। विदेशका ठाउँमा धेरै जसोहरू हामी भिजिट भिजामा आएर यहाँ जबको खोजीमा गर्छौँ र हामीले के गर्छौँ, भिजा लगिसकेपछि 2 महिनाको भिजा लगिसकेपछि हामीले के भन्छौँ, ईश्वर यो 2 महिनाभित्र चाहिँ मैले जब पाउनुपर्छ है भनेर हामीले ईश्वरलाई यसरी माग्छौँ। र के हुन्छ, धेरै जसोको के हुन्छ, भिजा सकिन्छ, दोबारा भिजा हाल्नुपर्छ। र हाम्रो मनमा के एउटा प्रश्न आउँछ कि ईश्वर मैले त मागेको थिएँ 2 वर्षमा मेरो 2 महिनापछि मेरो भिजा लागोस्, काहीँ जब लागोस् भनेको थिएँ, तर यसमा मेरो जबै लागेको छैन भनेर हामी मन निराशित गर्छौँ। तर यसको लागि पनि म एउटा तपाईँहरूलाई एउटा सच्चा आधारित म एउटा भन्न चाहन्छु होइन। तपाईँहरूले सबैले होइन टाइटानिक मुभी त हेर्नुभएको होला। टाइटानिक जुन होइन 1910मा जुन सबभन्दा ठुलो जहाज होइन इङ्ल्यान्डबाट अमेरिकाको लागि प्रस्थान भएको थियो र त्यो जहाज चढ्नका लागि होइन दुनियाँ पागल थिए र त्यो मध्ये हाम्रो ईश्वरको सन्तान एउटा किसान हुनुहुन्थ्यो। उहाँ किसानले आफ्नो चारजना छोरा, आफ्नो श्रीमती र आफू लगाएर उहाँले आफ्नो जमा पुँजीको समस्त उहाँ टिकटको लागि उहाँले खर्च गर्नुभएको थियो होइन। त 10 अप्रिलमा त्यसको थियो इङ्ल्यान्डबाट अमेरिकाको लागि प्रस्थान थियो त्यो जहाजको र उहाँले टिकट काट्नु भएको थियो। र त्यो प्रस्थानको 2 दिन पहिले नै उहाँको कान्छा छोरालाई चाहिँ के उहाँको आफ्नै घरको कुकुरले टोकेछ। त्यसपछि के भयो भने अब के भन्छ सानो छोरालाई छोडेर जानु मिलेन होइन, तर पनि उहाँको श्रीमतीले उहाँलाई भन्नुभएछ कि सर हजुर तपाईँ 3जना छोरा लिएर तपाईँ जानुहोला, म सानो छोरा लिएर घरमै बस्छु भन्नुभएछ। तर पनि अब एउटा बाउ त हो होइन, उहाँले मान्नु भएन, उहाँले होस् जे भए पनि भनेर उहाँ धेरै मलाई दुखी हुनुभएछ। उहाँले जिन्दगीभरिको कमाइ त्यसमा हाल्नुभएको थियो होइन त्यो जहाजमा त्यो टिकटको लागि, तर त्यो अब छोराको कारण जानु भएन होइन। त 11 तारिकको कुरा होइन, 12, 13, 14, 15 त्यसको 5 दिनपछि खबर आयो कि टाइटानिक जहाज डुब्यो भनेर होइन। त यसमा हामीले के शिक्षा ग्रहण गर्छौँ भने होइन, ईश्वरले हर चिजमा हाम्रो लागि केही न केही योजना राख्नु भएको हुन्छ होइन। ईश्वरको योजना एकदम महान हुन्छ र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र म एउटा गवाही जोड्न चाहेँ, हाम्रो यही दुबई शाखाको मेम हुनुहुन्छ, अहिले युरोप कन्ट्रीमा हुनुहुन्छ, विनिता खड्काज्यू, यहाँ सबैजनाले चिन्नुहुन्छ होला। उहाँले होइन उहाँको भाइ आफ्नै भाइ पोल्यान्डमा हुनुहुन्छ। उहाँ पोल्यान्डको लागि धेरै कोसिस गर्नुभयो, उहाँले धेरै पेपर वर्कहरू गर्नुभयो, इन्टरभ्यू पनि यहाँदेखि इन्डियासम्म उहाँ जानुभयो होइन। आफ्नो भाइले उहाँले भिजा पठाइदिनु भएको थियो। तर हाम्रो यो खाडी मुलुक र गल्फ कन्ट्री के अरे युरोप कन्ट्रीको डिफ्रेन्ट सिस्टम हुन्छ। कम्पनीले भिजा पठाइदियो भने पनि उहाँको सरकारले मान्यता नदिएसम्म तपाईँको भिजा एप्रुभ हुँदैन होइन। र उहाँको भाइले भिजा पठाइँदा पनि उहाँको भएकै थिएन। उहाँ दिल्ली जानुभयो, सब कुरो गर्नुभयो, उहाँको भाइले गर्नेसम्म सबै गर्नुभयो। लास्टमा गएर उहाँको भिजा क्यान्सल भयो। तर पनि उहाँ निरुत्साहित भन्नु भएन। मलाई फोन गर्नुभयो, सर हजुर यस्तो भयो उस्तो भयो भन्नुभयो। मैले भने म्याम हजुर तपाईँ ईश्वरमा भर पर्नु भएको छ, ईश्वरमा अझै अगाडि बढ्नुहोस् होइन। ईश्वर बाहेक संसारमा केही पनि छैन होइन। ईश्वरले तपाईँको काम योभन्दा नि राम्रो योजना गर्नुभएको छ भनेर भने। त्यसको केही दिनपछि नै उहाँको भाइले उहाँलाई बोस्निया भन्ने ठाउँ युरोप कन्ट्रीमा, पहिलेको जब पोल्यान्डमा 1 लाखको भएको थियो भने बोस्निया भन्ने युरोप कन्ट्रीमा 2 लाखको सेलेरी उहाँले होइन गर्नुभयो। त्यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र अहिले केही दिन अघि फेरि मलाई फोन गर्नुभएको थियो, सर हजुर होइन मेरो गवाह अझै तपाईँले भनिदिनु होला भन्नुभएको थियो। र अहिले उहाँ जुन युरोप कन्ट्रीमा हुनुहुन्थ्यो त्यो कन्ट्रीबाट पनि उहाँको भाइले स्पेनमा लगिनु भएको छ अहिले होइन। जुन स्पेनमा जानुको लागि नेपालबाट 60 लाख 70 लाख रुपिस लाग्छ भने उहाँको भाइले युरोपबाट स्पेनमा 1.5 लाखमा मात्रै उहाँलाई लगिदिनु भएको छ होइन। उहाँको काम पनि भइसकेको छ। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र हामी हिजोको दिनमा होइन धेरै के अरे भौतारेर हिँड्थ्यौँ होइन, ईश्वर ईश्वर भनेर हिँड्थ्यौँ, भगवान् भगवान् भनेर हिँड्थ्यौँ। म पनि होइन, म जस्तो, मलाई चाहिँ लाग्छ म जस्तो धार्मिक कोही छैन होला जस्तो लाग्थ्यो त्यतिखेर सांसारिकमा हुँदाखेरि। काहीँ मन्दिरदेखि म ढोगिहाल्ने मान्छे होइन, पूजा व्रतमा अगाडि बढिहाल्ने मान्छे होइन, सत्यनारायण व्रतहरू गर्ने मान्छे म, सत्यनारायणको कथा फर्स्टदेखि लास्टसम्म पढ्ने मान्छे मै हो होइन। त हिजोको दिनमा हामीले फेरि ढुङ्गा मुढामा पूजा गरेको थियौँ होइन। हिजोको दिनमा हामीलाई केही थाहा थिएन। हिजोको दिनमा हामी के थियौँ त भन्दाखेरि एउटा कस्तुरी मृग थियौँ। कस्तुरी मृग तपाईँ सबैलाई थाहा होला। कस्तुरी मृग जसको नाइटोमा चाहिँ सुगन्ध हुन्छ क्या, तर उसले उसको सुगन्ध उसलाई थाहा हुँदैन। उसले के गर्छ, जङ्गल जङ्गल भौतारिन्छ, तर उसले त्यो खोजेको सुगन्ध उसले भेट्दै भेट्दैन। हिजो पनि हामी त्यस्तै थियौँ। हिजो हामी भगवान् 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 भन्थ्यौँ होइन, यो ठाउँबाट त्यो ठाउँ जान्थ्यौँ, तर हामीले सत्यताको ईश्वर हामीले भेटेको थिएनौँ। आज ईश्वर भजन मण्डल होइन, सच्चाई केन्द्र नेपाल, जुन हाम्रो उजागर हुनुहुन्छ प्रकाश दिपकरी सर हजुर, सुशीला कटेल म्याम हजुर होइन, उहाँको लागि पनि शिरभन्दा उच्च तालीले सम्मान गर्न चाहन्छु। त आज उहाँको मार्फत होइन हामीले ईश्वर चिन्न पाएको छौँ होइन, यति आनन्दित तरिकाले महिमा गरिरहेको छौँ होइन, महिमामा बढिरहेको छौँ। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र टाइमको ख्याल गर्दै होइन मेरो गवाई वचन म यही टुङ्ग्याउन चाहन्छु। फेरि फेरि नयाँ नयाँ गवाईहरू शिक्षाहरू फेरि लिएर आउनेछु भन्दै समस्तबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।
हाम्रो यस दुबई शाखामा पनि एकदम साथ आज्ञाकारी समस्त लिडर लगायत जनहरूलाई एकमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी हाम्रो क्यामराम्यान सर हजुरलाई पनि हृदयदेखि धन्यवाद गर्न चाहन्छु। त्यसै गरी एकदम यस महिमा सञ्चालक सर हजुरलाई पनि हृदयदेखि धन्यवाद गर्न चाहन्छु र त्यसै गरी हाम्रो नेपालमा हुनुहुने जुन शाखामा जुट्ने गर्थ्यौँ म त्यस शाखाको हाम्रो अगुवा हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। आज हामीलाई हिजोको दिनभन्दा पनि आजको के त यो विशेष दिन हो, परमेश्वरको महिमाको दिन हो। परमेश्वरले के त हामीलाई हरेक के त सत्य बाटो देखाउनु भएको छ। यस विशेष दिन, यस महिमाको दिनलाई पनि एकदम महत्त्वपूर्ण सम्झेर एकदम उत्साहित मन गर्नुहोला, उत्साहित हृदय गर्नुहोला, उच्च शिर गर्नुहोला। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी मलाई सुसमाचार सुनाउनु भयो हाम्रै अगुवा दिपा म्यामले, उहाँलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु। मलाई चङ्गाइ गर्नुभयो हाम्रो दिपा म्याम हजुरले, सुसम्मान सुनाउनु भयो दिपा म्याम हजुरलाई फेरि पनि म हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। गवाई भनियो भने त दिन रात गएको पत्तो हुँदैन, के त हिजोको रातलाई काटेर आज यो सुन्दर दिन दिनु नै सबैभन्दा ठुलो गवाई हो। आज हामीले यो सुन्दर दिन, यो सुन्दर महिमा गर्न पाएका छौँ, यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोका दिनमा अनगिन्ती समस्याहरू थिए, के त अनगिन्ती हरेक ममा पनि समस्या नभएको होइन, हेर्दाखेरि सबै हट्टाकट्टा बाहिरी रूपमा देखिन्छ, तर भित्र के त सबैलाई पीडा भएको हुन्छ, अन्धकारको शक्तिहरूले छोएको हुन्छ। त्यस्तै पीडामा समस्या, घर परिवारमा झैझगडा, श्रीमान श्रीमतीमा झैझगडा, के त माइती हेरे त्यस्तै, घर हेरे त्यस्तै, एउटा पर्दाहरू लिँदा पनि के एकदम डराउने, म एकदम टाउको दुख्ने, ढाड दुख्ने, एकदम थला परेको थिएँ। त्यो अवस्थामा के त ईश्वरले चुन्नुभयो। चुनेर मात्र भएन, जुन दिन मैले परमेश्वरलाई मेरो अन्तरात्मादेखि विश्वास गरेँ तब परमेश्वर पिताले अनगिन्ती समस्यालाई हटाएर अनगिन्ती आशिषमा राख्नु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी मेरो माइतमा एकदम पुस्तादेखि एकदम लाल जग्गा त मेरो भनेर हामीले हक जमाउने गर्थ्यौँ, तर लाल पूर्जा पनि थिएन, त्यसमा हुनुपर्ने तिरो केही पनि थिएन, एकदम सार्वजनिक जस्तो थियो। तर आज पुस्तौदेखिको सम्पत्तिलाई के त आज परमेश्वर पिताले लाल पूर्जा के त हातमा दिने यज्ञ गराउनु भयो जब ईश्वरलाई चिने। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसीमा मेरो घरमा पनि के त एकदम अशान्ति अशान्ति थियो। दाइ कमाउनुहुन्थ्यो, बाबा कमाउनुहुन्थ्यो होइन। त्यो समयमा मेरो बाबा, मेरो बहिनी 6 महिनाको भित्रमा क्यान्सर भएर के त बित्नुभयो। म ईश्वरले के त अहिले स्वर्गमा उहाँलाई के त एकदम आरामले राख्नु भएको छ भने एकदम हृदयले विश्वास गर्दछु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीमा। त्यसै गरी मेरो मम्मी के त बिस्तारामा सुत्न हुन्थेन, बिस्तारामा सुत्दाखेरि उहाँ एकदम छटपटिनुहुन्थ्यो। उहाँलाई के त हरेक के त बिपीहरू बढ्ने, एकदम मुटुहरू हान्ने समस्या थियो। हस्पिटल लग्यो भने हामीले के भनेर हजुरलाई औषधि दिने, उति बेलै बढ्छ उति बेलै घट्छ यस्तो भन्नुहुन्थ्यो। तर के त आज परमेश्वर परमात्माले उठाउनु भएको छ, अगुवामा चुन्नु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस दुबईमा आएर पनि दुष्ट शैतानले यति पछारे, यति लडायो के त यति परिस्थिति बिगार्यो, तर पनि मनस्थिति के त परमेश्वर पिताले बिगार्न दिनु भएन। जुन समस्याहरू लडी लडी परमेश्वरले उठाउनु भएको छ नि, दुष्ट शैतानले यस्तो ठाउँमा मलाई काम दियो, न त इङ्ग्लिस आउने न त हिन्दीको शब्दै आउने, यस्तो अवस्थामा म यस विदेश आएको थियो। भनिन्छ नि धनी मान्छेहरूलाई के त परमेश्वर चिन्न गाह्रो हुन्छ, पैसामा घमण्ड हुन्छ, तर गरिब मान्छेहरूलाई के त एकदम जित हुन्छ, एकदम बलियो हुन्छ अन्तरदेखि नै। त्यस्तै गरी म एउटा जहाजमा चढ्नलाई डराएर म एकदम पैसै पैसा, मलाई टेन्सनै नहुँदाखेरि पनि के त म आउन डराएर म जाँदिनँ विदेश भनेर बसेको थिएँ। तब मेरो जिन्दगीमा समस्याहरू, दुष्ट शैतान, अन्धकारका शक्तिहरू आए नि, तब के त म एकदम विदेश आएँ। विदेश आएर यति समस्या आयो कि मलाई ठुलो ठुलो हलहरू फङ्सन हुनेमा मलाई भ्याकुम गर्न लाउनुहुन्थ्यो। नयाँ थिएँ, बोल्न इङ्ग्लिस पनि आउँथेन, हिन्दी पनि आउँथेन। यति ठुलो ठुलो मलाई के त सिसाहरू एकदम उ गर्न लाउनुहुन्थ्यो, सिसा साफ गर्न लाउनुहुन्थ्यो। रातिमा मलाई नाइट ड्युटी भन्ने थाहै थिएन, यति ढल्थेँ। त्यस्तो अवस्थाबाट के त परमेश्वर पिताले आज मलाई भिजा चेन्ज गरेर यस ठाउँमा एकदम अडेर खडा गर्नुभएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता यति महान हुनुहुन्छ, यति सर्वशक्ति हुनुहुन्छ, यति तपाईँ हामीलाई बनाउनु भएको हाम्रो ईश्वरले तपाईँ हामीको जीवनमा के काम गर्नुहुन्न त? अवश्य गर्नुहुन्छ। ईश्वरले के त हामीलाई काम गरेर देखाउनुहुन्छ, सत्य बाटोमा हिँडाउनुहुन्छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीहमा। जब मेरो भिजा लगाउँदा नि यति समस्या भएको थियो कि उहाँले स्ट्याटस चेन्ज गरिदिए भनेर मेरो फाइनमा पार्नु भएको थियो। तर त्यति बेला मलाई के त काम खोज्नु परेन, आत्तिनु परेन, म एकदम आफ्नै काममा व्यस्त भएँ। मलाई 8-9 महिनामा मलाई के त उहाँले बल्ल आइडी निकालिदिनु भयो। मैले वास्तै गरिनँ, मैले 15 दिनमा पैसा चुक्ता गरिदिएँ, तर मैले वास्तै गरिनँ। 9 महिनामा उहाँले आइडी दिनुभयो, तर मैले उहाँलाई कहिल्यै पनि कराइनँ, ईश्वरकै भरोसामा बसेँ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो परमेश्वर पिताले भन्नुभएको छ नि, हे तीर्थ 55को 1 हेर्नुहोला यशायाको, त्यसमा वचनमा लेखिएको छ कि हे मेरा सन्तान हो, तिर्खाउने र भोकाउनेहरू, तिमीसँग पैसा नहुने पनि आऊ र के त दाखमत र दुध किनेर खाऊ भनेर हाम्रो परमात्माले भन्नुभएको छ। त्यस्तै हिजोको जिन्दगीमा के त हामी यति दुःख र पीडा समस्यामा परेका थियौँ, परमेश्वर पिताले तिमी पैसा नहुने पनि आऊ भनेर आज हामीलाई यस ठाउँमा ल्याउनु भयो। आज हेर्नुहोस् त, हिजोको दिनलाई हेर्नुहोस्, आजको दिनलाई हेर्नुहोस्, परमेश्वर पिताले कसरी परिवर्तन गर्नुभएको छ। यसमा पनि ईश्वर परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज हाम्रो परमात्माले फ्रिडम दिनुभएको छ।
यो के त बाहिरी देशमा आएर पनि हामी महिमामा जुट्न पाउँदैनौँ भनेर उहाँहरूले तोकेको हुन्छ छुट्टीको दिन, र पनि हाम्रो परमेश्वर पिताले मेरो महिमामा आउनुपर्छ भनेर एकदम फ्रिडम दिनुभएको छ, जुटाउनु भएको छ। हामी चार्ज गर्छौँ त ईश्वरले जुटाउनुहुन्छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी मैले युट्युबद्वारा महिमा हेरेको थिएँ कि हाम्रो लामाचौर शाखामा एउटा सानो बच्चाले यसरी भन्नुभएको थियो कि उहाँलाई कुन म्याम हजुरले 100 रुपियाँ दिनुभएछ, सानो बच्चा, उहाँलाई के त एउटा म्याम हजुरले उहाँलाई 100 रुपियाँ दिनुभएछ र उहाँले के भन्नुभएको छ, उहाँको मम्मीले भन्नुभएछ, बाबु तिमी ईश्वरमा बिउ रोप्न चाहन्छौ या तिमी केही खाना लिन चाहन्छौ भन्दाखेरि उहाँले भन्नुभएछ म बिउ रोप्न चाहन्छु मम्मी भन्नुभएछ। तब के त उहाँले ईश्वरको मन गरेर यदि सानो बच्चाले पनि के त ईश्वरको लागि बिउ रोप्नु भयो त उहाँलाई फेरि आफ्नो आफन्त को आउनुभएको थियो, उहाँले के त 1000 रुपियाँ दिनुभयो, मैले त्यो बिउ रोपेँ मलाई त्यहाँबाट फेरि अर्को आशिष आयो भनेर यसरी गवाई दिनुभएको थियो। र एउटा नानी हजुरले पनि गवाई बताउनु भएको थियो कि मेरो मम्मी कुवेतमा यस्तो अल्पत्र पर्नु भएको थियो कि थुनिनु भएको थियो, न त फोन न त के कन्ट्याक्ट बिन भएर बस्नु भएको थियो। र पनि के त मैले परमेश्वरसँग माग्दै गरेँ मेरो मम्मीलाई के त स्वर्गीय दूत परमेश्वरले खडा गरेर आज नेपाल आएर फेरि दिल्लीमा काम गर्ने योग्य बनाउनु भएको छ भनेर यसरी गवाई बताउनु भएको थियो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। एउटा म्याम हजुरले पनि यसरी बताउनु भएको थियो कि उहाँको सानो 1 महिना 1-2 दिन कतिको बच्चालाई के त ढाडबाट पानी निकाल्नुपर्छ भन्नुभएको थियो रे डाक्टरले। तर उहाँले के त ईश्वरमै विश्वास गर्नुभयो र भन्नुभयो ईश्वरीय समस्या केही होइन। उहाँले के त हाम्रो सुशीला म्याम हजुरको के त वचन सम्झिनु छ, दुःखमा कहिल्यै पनि आत्तिनु हुँदैन भनेर म दुःखमा आत्तिँदिनँ, ईश्वर हजुरको वचनमा यही लेख्नु भएको छ भनेर भन्दाखेरि के त उहाँको जुन बाबुको छ नि जुन पानी निकाल्नुपर्छ भन्ने थियो नि त्यो केही परेन, अहिले मेरो बाबु 2 महिनाको भयो भनेर यसरी देखाउनु भएको थियो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीमा। हो हामी मनुष्य हो, मनुष्यको जिन्दगीमा हरेक बाधा विरोध समस्या अवरोध होइन हरेक चिज पीडाहरू दुःखहरू सबै आइपर्छ, तर हरेक समस्याहरूलाई पनि समाधान गर्नेवाला हाम्रो परमात्मा जगतका मालिक सर्वशक्तिमान ईश्वर हुनुहुन्छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। धेरै आउँछन् समस्या, जब हामी ईश्वरसँग हामी अघि बढ्छौँ नि तब समस्याहरू आइपर्छ। दुष्ट शैतानले यो योजना गर्छ कि मैले यसलाई समस्यामा पारिरहेँ भने उसले ईश्वरलाई त्याग्छ, मतिर फर्किन्छ, यो योजना गरेको हुन्छ ऊ चलाक भएर। तर हजुरहरू कहिल्यै पनि के त त्यस्तो दुष्ट शैतानको परीक्षामा नपर्नु होला। दुष्ट शैतान भन्दा पनि चलाक हजुर बन्नु होला। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। समय नगिन्ती छ, ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र ईश्वरको महिमा, ईश्वरको गवाही प्लस वचन आजलाई यति नै। ईश्वरले चाहनुभयो भने अर्को हप्ता निरन्तर जारी रहनेछु भन्दै परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। सर्वशक्तिमान परमेश्वर पिता परमात्मा जो स्वर्गमा विराजमान हुनुहुन्छ र आज हामीलाई हरेकलाई अन्धकारको जीवनदेखि उज्यालो जीवन यो परिवर्तन गरिदिनुहुने परमात्मा पिता, तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई म अन्तर्हृदयदेखि नै करोड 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 धन्यवाद गर्न चाहन्छु। एकचोटि जोरदार तालीले सुसम्मान गर्नुहोला परमेश्वर पिताको लागि। हामीले हाम्रो पितालाई केही दिन सकिँदैन, यही ताली र हाम्रो निर्दोष मन मात्र दिन सकिन्छ। र त्यसै गरी म सुसम्मान व्यक्त गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उजागर, जसले आज अन्धकारको जीवनलाई उज्यालो प्रकाशमा परिवर्तन गरेर आज हामीलाई सत्य ईश्वर चिनाइदिनु भयो। हाम्रै आत्मिक गुरु केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुरलाई पनि म टाढेबाट भए पनि शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु र उच्च सम्मान। र त्यसै गरी म सुसम्मान व्यक्त गर्न चाहन्छु केन्द्रका सहप्रमुख हुनुहुन्छ विजयदीप गैरे सर हजुरलाई पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज हरेक जनहरूलाई महिमा टाढा भयो भनेर आफूले हजारौं कष्टहरू, हजारौं पीडाहरू बोकेर सात समुद्र पारी पनि यो यति आनन्दको महिमा लिएर आउनुहुने यसै शाखाका प्रमुख राम सर हजुर र उपप्रमुख अमृता म्याम हजुरमा पनि म शिर निहुराएर उच्च सम्मान तथा परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी आज जति पनि बर्दुबई शाखाका लिडर सर म्याम हजुर हुनुहुन्छ र जति पनि आज आत्मिक सन्तानहरू आज ईश्वरको योजनाले यस पवित्र स्थानमा पाल्नु भएको छ, हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। आज साँच्चै नै ईश्वरको योजना, आज महिमाको दिन, सबातको दिन, आशिषको दिन, हामीले शारीरिक भोजनले टन्न भए तापनि यो आत्माले अझ के मागिरहेको छ त भनेर खोज्ने हिँड्ने क्रममा आज परमेश्वरले के त आत्माको भोजन दिनलाई आज हामी सबैलाई चुनेर यस पवित्र स्थानमा ल्याउनु भएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गुरु येशू मसीहको नाउँमा। र म फेरि पनि सुसम्मान गर्न चाहे हाम्रो जोरपाटी पहिलो पुलका अग्रज जमुना म्याम हजुर र उपप्रमुख श्रीराम सर हजुरलाई पनि शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र मैले ईश्वर चिने मेरै कारणले र मलाई सुसमाचार सुनाउनु भयो मेरै आफ्नै दिदीले र मलाई ग्रहण चङ्गाई गरिदिनु भयो केन्द्रीय लिडर इन्द्र म्याम हजुर र माया म्याम हजुर, उहाँहरू सम्पूर्णमा पनि म फेरि पनि शिर निहुराएर उच्च सम्मान तथा परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज परमेश्वरको राज्यलाई पछ्याएर हिँडेको, परमेश्वरको दाहिने बाहुलीलाई समातेर हिँडेको पनि आज 5 वर्षभन्दा बढी नै भइसक्यो। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त सर्वप्रथम म गवाईबाट नै जान चाहे, किनकि जुन गवाई हामीले पाएका छौँ त्यो गवाई हामीले कहिले पनि भुल्नु हुँदैन। र आज जीवन नै परिवर्तन यो सोचेको थिएनौँ, आज हामी यसरी विदेशमा आएर पनि महिमा गरौँला, यसरी एक भनिन्छ नि एक जस्तो हामीले आफ्नो परिवारलाई छोडेर आएपछि पनि यति आत्मिक परिवार हामी यसरी भेला भएर हरेकको गवाई वचन यसरी सेयर गर्न पाइएला भनेर हामीले सोचेको पनि थिएनौँ। त आज यो के त परमेश्वरले सम्भव गरेर देखाउनु भयो। त यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद। र गवाई कहाँबाट सुरु गरौँ र कहाँबाट अन्त्य गरौँ, पुरानो गवाई त हजुरहरूले सुनिसक्नु भएको छ। भिजाको प्रब्लमदेखि लिएर शरीरको प्रब्लमदेखि लिएर र हामीले जे चिज हामीले माग्छौँ नि आफ्नो आत्मालाई सफा गरेर, मेरो सन्तान माग त तिमीले पाउनेछौ, खोज त भेटाउनेछौ भनेर परमात्माले भन्नुभएको छ। त हामीले के त माग्न पनि जान्नु पर्यो। हामीले के मागिरहेको छौँ र के पाइरहेको छौँ यसमा पनि हामीले ध्यान दिनु पर्यो। र गवाईकै क्रममा जब म जन्मेदेखि लगभग 20 वर्ष 21 वर्षसम्म म एउटा लक्ष्य बिना, जसरी एउटा कुनै पनि लक्ष्य नभएको मानिस हिँड्नुहुन्छ त्यसरी हिँडेको थिएँ। जब ईश्वरलाई चिने त म यस पृथ्वीमा आउनुको कारण के रहेछ त भनेर ईश्वरले त्यो बाटो देखाउनु भयो। र जब म 20 वर्ष 21 वर्षसम्म पनि हामी भौतारिराखेका थियौँ, ईश्वर सत्य ईश्वर खोज्दै हिँडेका थियौँ, शान्ति थिएन, झै झगडा दुःख कष्ट दलदलमा फसेको थियौँ। र त्यो बेरसम्म म के त रेन्टमा बस्ने गर्थ्यौँ हामी। र आज यो गवाई मैले आज मात्र हजुरहरूमा सेयर गर्दैछु, त यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद। म 20 वर्षसम्म हामी रेन्टमा बस्यौँ, त्यो बेलासम्म मैले ईश्वर चिनेको थिएन, भौतारेको थियो, कमाउँथ्यो,
कहाँ जान्थ्यो त्यो कमाइ थाहा हुँदै थिएन। जब ईश्वरलाई चिन्नै थाले, चिन्दै गए, सुसमाचार चुन्ने महिमामा जुत्दै गयो, शरीरमा भएको रोग त अटोमेटिकली कहाँ गयो गयो, अहिले खोजेर पनि पाइँदैन। र परिवारमा भएको शोक झनै त्यो त अहिले सोचेर पनि कतै खोज्ने भन्ने पनि पाइँदैन। बरु रोग कतै कतै खोज्यो, हस्पिटल गयो भने सांसारिकले यो रोग छ है तिमीमा भनेर देखाइदिनुहुन्छ, तर परिवारमा भएको शोक त अहिले कसैले देखाउन सक्नुहुन्न, किनकि ईश्वरले त्यो शोक सबै हटाइदिइसक्नुभयो। र जसरी वचनमा आयो, हामीले के त रोगको लागि चङ्गाई पायौँ, शोकको लागि चङ्गाई पायौँ, भोगको लागि चङ्गाई पायौँ, त अब के त आर्थिकको लागि पनि माग्ने गर्नुहोस् भनेर यसरी वचन आयो। त्यो वचन आइसकेपछि परमात्मालाई अगाडि सुम्पेर प्रार्थना गरे, अन्य भाषा गर्दै आदर सम्मान छुट्याउँदै गर्दा मैले आर्थिकको लागि पनि माग्दै गएँ परमात्मालाई। त परमेश्वरको आशिष कस्तो रहेछ त, म 20-22 वर्षसम्म मेरो मम्मीहरू जन्मेको 45 वर्षसम्म धन सम्पत्ति जोड्न नसकेको, जब परमात्मा परमेश्वर पितालाई हामीले चिन्यौँ तब 5 वर्षको अन्तरालमा मात्र मसँग 50,000 भएको व्यक्ति मैले सोचेको पनि थिएन कि म घर किनेर हामी जग्गा किनेर बसौँला भन्ने। 50,000मा परमात्माले दुई तलेको घर ल्याउने योग्य बनाउनु भयो। त यो कसरी सम्भव छ त? 50,000मा दुई तले 2.5 तले घर भन्दा यो जसले परमात्मामा विश्वास गर्यो त्यसलाई थाहा, उहाँले बुझ्नुहुन्छ त परमेश्वरले कसरी कार्य गर्नुहुन्छ। मसँग 50,000 मात्र, हामीसँग 50,000 मात्र, 50,000 मात्र क्यास थियो त ईश्वरकै योजना रहेछ। त्यो पनि एउटा अङ्कलले पनि घर बेच्ने भनेर उहाँको पनि ब्याङ्कमा लोनहरू भएर त्यस्तै दुष्टको योजनामा पर्नु भएकै छैन रहेछ। अनि त्यो हुँदै गर्दा घुम्दै घुम्दै हामी पनि त्यहीमा कनेक्ट हुन पुग्यौँ। त जब मसँग मात्र हामीसँग 50,000 थियो, 50,000ले बैना गरेर उहाँको ब्याङ्कको लोन मेरो ब्याङ्क हाम्रो नाममा चेन्ज गरेर र सबै प्रक्रियाहरू पुर्याएर सबै कुराहरू ईश्वरकै योजनाद्वारा गरेर आज ईश्वरले हरेक कुराहरू जुन हामीले सोचेको भन्दा पनि ईश्वरले सोचेको द्वारा चलाएर आज त्यो ब्याङ्कको किस्ता पनि आनन्दले तिरेर आज मात्र 50,000मा त्यो 2.5 तलेको घर बना लिएर आज परमात्माले उहाँकै महिमा गर्नको लागि योग्य बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद। त आज हो कतिपय ठाउँमा हामीले आफ्नो दिमाग पनि प्रयोग गर्न थाल्छौँ। जब हामी आफ्नो दिमाग प्रयोग गर्न थाल्छौँ त तब के त महिमा टाढा हुन, महिमादेखि टाढा हुन थालिँदो रहेछ। हामीले आज यो प्र्याक्टिकल ईश्वरले स्वयं हामीलाई पनि प्रकट गर्नुभयो र यो आशिष जुन गवाई मैले यो घरको गवाई पाउँदै गर्दा हालत हजारौँ आएका थिए, हजारौँ करोडौँमा हालत आए, तर मैले र मेरो परिवारले के त मात्र ईश्वर तपाईँ हुनुहुन्छ परमात्मा भनेर यसरी ईश्वरलाई नै अगाडि बढ्यौँ। जति हालत आउँछ त्यति महिमामा जुट्दै आदर सम्मानमा बढ्दै गऱ्यौँ। यो समयको अन्तरालमा 5 वर्षको अन्तरालमा मेरो आफन्ती टाढिए, मेरो आर्थिक गुमाए, मेरो परिवार गुमाए, तर जुन संसारको चिजहरू मैले गुमाउँदै गएँ त परमात्माले आत्मिक चिजहरू थपिदिँदै गए जानुभयो, आत्मिक कुराहरू थपिदिँदै जानुभयो। जुन शिक्षा मैले हिजोको समयमा पाएको थिएन त्यो शिक्षा दिनुभयो। जुन परिवार मैले हिजोको समयमा 20-22 वर्षसम्म मैले उहाँहरूको अगाडि हात ढोकेर खुट्टामा घोडामा ढोकेर पनि त्यो परिवार पाएको थिएन। आज मैले ईश्वर धन्यवाद भन्दा मलाई भन्दा मैले आफ्नो शरीरलाई भन्दा बढी प्रेम गर्ने के त आत्मिक परिवार ईश्वरले दिनुभएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र अहिले नै म एक महिना अगाडि बुवा स्वर्गको लागि परमेश्वरले चुन्नुभयो, त्यसै कारणले म नेपाल जानु परेको कारणले म नेपाल गएको थिएँ। त जति पनि म नेपाल जाँदा पनि जस्तो योजना ईश्वरको रहेछ, जुन चाहत ईश्वरको रहेछ, त्यो पुरा गरेर आज ईश्वरले के त नेपाल लिएर जानुभयो। र जति पनि दुबईबाट जानुपर्ने नेपाल र नेपालमा बस्नुपर्ने र फेरि पनि दुबईमा आउनुपर्ने त्यो सबै बोझ भार मैले के त परमेश्वरलाई सुम्पेको थिएँ। मैले स्वर्गदूत खडा गर्नुहोस् परमात्मा भनेर यसरी अङ्गीकार गरेको थिएँ। त जुन मैले अङ्गीकार गरेको थिएँ त्यो मेरो परमात्माले आज सुनेर त्यो अङ्गीकारलाई के त आशिषमा परिवर्तन गरेर गवाईमा परिवर्तन गरिदिनु भयो। र त्यसै गरी म फेरि पनि सुसम्मान गर्न चाहन्छु बरदुबई शाखाका सम्पूर्ण अग्रज अगुवा र लिडर साथीहरू सम्पूर्णमा र त्यसै गरी आबुधाबीका प्रमुख गीता म्याम हजुर, उपप्रमुख अमर सर हजुर र सम्पूर्ण लिडर सर म्याम हजुरमा पनि म फेरि पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। आज सम्पूर्णले यति माया र सपोर्ट साथ जुन मैले मेरो परिवार मेरो आफन्तदेखि नपाएको, आज मैले परमात्माको महिमा गर्दै गर्दा यति आशिष र यति साथ सपोर्ट पाएको छु। यसमा पनि परमात्माको भरिपूर्ण आशिष सम्पूर्णलाई। र आज ढुक्क हुनुपर्छ हामी, किनकि भन्नुभएको छ नि वचनमा, सन्तुष्टि पूर्ण रूपले आत्मा सन्तुष्टि गरेर गरेको महिमाको नै भक्ति त्यो लाभ हुनेछ, आशिष मिल्नेछ भन्नुभएको छ नि। त आज जति पनि आज हामी यहाँ उपस्थित छौँ सम्पूर्ण आज हामी हाम्रो सोच, हाम्रो विचार, हाम्रो योजनाले आज यहाँ आएको छैनौँ, किनकि परमात्माको योजना, परमेश्वरको इच्छाले आज हामी यहाँ आएको छौँ। कतिको काम ड्युटीमा हुँदा हुँदै पनि टाइम छुट्याएर आउनुभएको छ, कतिले समयको व्यस्त हुँदा आउनुभएको छ, कतिले घरमा झुट बोलेर आउनुभएको छ। त ढुक्क हुनुहोस्, जुन बिउ हजुरले छुट्याएर बिउ रोपेर यो समयको बिउ छुट्याएर महिमामा आउनुभएको छ, त यसको आशिष परमात्माले डबल त्रिबल गरेर भरिदिनु भएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद। त म फेरि पनि सानो गवाहीतर्फ नै जोड्न चाहे, किनकि समयको पनि ख्याल गर्नुपर्छ। जस्तो लेखिएको छ समयमै गर्नुपर्छ हामीले परमेश्वरको महिमा भने जस्तै हरेक चिजको सही समय हुन्छ। त्यसैले हिजो मात्र जब म पोखराको एयरपोर्टमा आएँ, 2 बजेको टिकट गरेँ। 2 बजेको टिकटमा मौसम खराबी भयो। मौसम खराबी भइसकेपछि म दिनभरि एयरपोर्टमा वेट गर्दा गर्दै फ्लाइट क्यान्सल भयो। यसमा पनि ईश्वरको योजना, पिता धन्यवाद भनेर म नाइट बसमा आएँ। नाइट बसमा काठमाडौँ आएपछि म जोरपाटी शाखाका प्रमुख जमुना म्याम हजुरको घरमा बस्न पाएँ। यसमा पनि ईश्वरको योजना र फ्लाइट क्यान्सल हुनै पनि ईश्वरको योजना रहेछ। मलाई वचन शिक्षा र जुन प्र्याक्टिकल जुन ईश्वरले गरेको कार्य मेरो आँखा अगाडि देखाउनको लागि गर्नुभएको रहेछ। जब म त्यहाँ बस्दै गर्दा यस्तो जन आउनुभयो कि त्यहाँ यति बाहिरी रूपमा हेर्दा सबै ठिक छ, यति उत्साहित हुनुहुन्छ, उहाँले मलाई उत्साहित गराउनु भयो त म पनि उत्साहित भएँ। जब अन्य भाषाको समय आयो, जब हामीले ल म्याम हजुर अब अन्य भाषातिर लागौँ, अन्य भाषा गरौँ भन्ने समयमा के त दुष्टलाई जलन भयो। जब अन्य भाषा बोल्न थाल्यो दुष्टलाई जलन भयो, उसलाई पोल्न थाल्यो, उहाँभित्र भएको त्यो दुष्ट बोल्न थाल्यो, मलाई गाह्रो भयो, यो मलाई कहाँ लिएर आयो, किन लिएर आएको यस्तो ठाउँमा भनेर यसरी दुष्ट बोल्न थाल्यो। जब हामी अन्य भाषामा बस्दै गयौँ दुष्ट यसरी बोल्यो कि जब एउटा सर्प बटारिन्छ त्यसरी बटारिन थाल्यो। हामी म्याम हजुर, म जमुना म्याम हजुर, म अनि श्रीराम सर हजुर अन्य भाषामा बस्दै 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 गर्दा त्यसले पोल्यो पोल्यो पोल्यो, अब म जान्छु। जुन कार्य त्यसले अन्धकारमा गरेको थियो त्यो म्यामलाई एक्सिडेन्ट बनाएर मार्ने योजना थियो दुष्टको, त्यो पनि बोल्यो। र परिवारमा झै झगडा ल्याउन खोजेको त्यो पनि त्यसले बोल्यो। र अबदेखि म निस्केर गएँ भनेर त्यो निस्केर गयो। त्यसपछि अन्य भाषाको शब्द म्यामको मुखबाट नखोलेको, जब दुष्ट गयो त अन्य भाषा प्रष्ट रूपमा खोलियो। र योबाट हामीले के शिक्षा लिनुपर्छ त, हामीलाई महिमा गर्नलाई कुनै उचित समय चाहिँदैन। मसँग टाइम भएन, म ड्युटीमा छु, म त भोलि गर्छु पर्सि गर्छु भनेर उहाँ 2 वर्ष ग्याप गर्नुभएको रहेछ महिमामा। त्यही अब दुष्टको योजना महिमामा नलगाऊ, महिमादेखि टाढा बनाऊ। हामीले दुष्टले एउटा समस्या देखायो भने त्यहीको पछि लाएर ला आज त मेरो ढाड दुख्यो, म बस्न सक्दैन, महिमामा जाँदैन यो भन्यो भने झनै त्यसले के त ढाडदेखि सुरु गरेर शरीरको शिरदेखि पाउसम्म त्यसले नै लडाउँछ। र उहाँले पनि उत्साहित हुनुहुने, तर महिमामा कहीँ कतै कमी कमजोरीको कारणले दुष्टले त्यसरी योजना बनाएर उहाँलाई नाश गर्ने योजना बनाएको रहेछ। तर परमात्माको वचन त्यो आगो भन्दा पनि तेजिलो अन्य भाषाले त्यसलाई पोलेर नष्ट गर्नुभयो र उहाँलाई अहिले भला चङ्गा बनाएर ईश्वरले राख्नु भएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद। त आज हामी सुध्रिनुपर्छ। हामी परमेश्वरको सन्तान कस्तो खाले सन्तान हौ त? आज आशिषित सन्तान हौ। बाहिर पिता पिता भन्ने, बाहिर गएर राम सीतातिर लाग्नु हुँदैन। आज हामी हरेक हरेकमा हामीमा गुरु येशू मसीहको शक्ति छ। त्यसैले आज हामी सुध्रिनुपर्छ र आज आफूले आफूलाई परिवर्तन गर्न जरुरत छ। परिवर्तन पनि कस्तो चिजमा गर्ने त? सही अङ्गीकारमा परिवर्तन गर्नुहोस्। मात्र यति आजदेखि मात्र यति मात्र हजुरहरूले दिमागमा राख्नुहोस्, महिमामा जुट्नुहोस्, सही अङ्गीकार गर्नुहोस्। तपाईँको आँखा अगाडि नकारात्मक सोच छ भने त्यसलाई साइडमा राखेर जे सकारात्मक छ, 99% नकारात्मक छ, 1% सकारात्मक छ भने सकारात्मक 1%लाई हेर्नुहोस्, त्यसलाई 99%मा परिवर्तन गरेर 100%मा ईश्वरले बनाउनुहुन्छ। त सही सोचमा परिवर्तन गर्नुहोस्, सही अङ्गीकार गर्नुहोस्, सही विचार गर्नुहोस्, अरूलाई खराब नदेख्नुहोस्। जब अरूलाई खराब देख्न थालिन्छ त अटोमेटिकली आफू खराब भइन्छ। त यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद र सम्पूर्णमा फेरि पनि ईश्वरको भरिपूर्ण आशिष। त आज ईश्वरले मेरो मुख इस्तेमाल गरेर मलाई प्रयोग गरेर यति नै बोल्न चाहनुभयो। र अब हामी वचन शिक्षा सर, आज हाम्रो पासमा राम सर हजुर त नेपालमै हुनुहुन्छ, त उपप्रमुख म्याम हजुर हुनुहुन्छ, उहाँको मुखद्वारा पनि हामीले क्रियाशील वचन शिक्षाहरू लिन बाँकी नै छ। त आज सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त मेरो जीवनमा परमेश्वरले गर्नुभएको यिनै गवाई र जति पनि वचन परमात्मा स्वयं भएर बोल्नुभयो, यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद र सम्पूर्णमा फलभन्दा आशिष मिलिसक्यो र कहीँ कतै कमी कमजोरी भए, गलत शब्दहरू प्रयोग भएको भए पनि ईश्वरले क्षमा गरिसक्नुभयो। त सम्पूर्णमा यस्तै असल ज्ञानी भएको देख्न पाऊँ र हरेक हामी यसरी नै मिलेर परमात्माको महिमा गर्न पाऊँ। जसरी देशमा महिमा बढेको छ, विदेशमा पनि योभन्दा अझै बढी धुम मचाएर परमात्माको महिमा गर्न पाऊँ भन्दै सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशिष। त हजुरहरू माझबाट म पनि बिदा हुन चाहन्छु। त त्यसै गरी आज जति पनि कार्यक्रम महिमा सञ्चालन गर्नुहुने आजका महिमा सञ्चालक प्रज्वल सर हजुरमा पनि उच्च सम्मान र परमेश्वरको भरिपूर्ण आशिष भन्दै सम्पूर्णबाट म बिदा हुन चाहन्छु। ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाममा।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र गवाही प्लस वचन शिक्षाद्वारा हामी सम्पूर्णलाई उत्साहित गराइदिन हुनको लागि हाम्रो यस बर्दुबई शाखाको उपप्रमुख हुनुहुन्छ अमृता म्याम हजुरलाई पनि यस ट्यासमा निमन्त्रणा गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र
जगतका मालिक, यिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त परमात्माको लागि शिरभन्दा माथि लगेर एकदमै सम्मान गर्नुहोला। त परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु, जस्तो नाम त्यस्तै काम होइन। आज प्रकाशले हामी सबैलाई उज्यालो दिएको हुन्छ, सुशीलाले सबैलाई संस्कार दिएको हुन्छ र सूचना नानु हजुरले सबैलाई सूचना दिएको हुन्छ होइन। त्यस्तै जस्तो उहाँहरू सम्पूर्ण परिवार, मेरो अग्रज, मेरो मातापिता सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई पनि यसै ठाउँबाट एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। जस्तो काम आज त्यस्तै गरेर आज हजुर हाम्रो मुहारमा खुसी आनन्द होइन सब चिज आज हाम्रो अग्रज अगुवाद्वारा पाएका छौँ पिता। उहाँहरूको लागि फेरि पनि शिरभन्दा माथि लगेर एकदम उच्च सम्मान व्यक्त गर्नुहोला। त परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र त्यसै गरी जति पनि नेपालमा हुनुहुने अग्रज अगुवा र मलाई सुसमाचार सुनाउनुहुने अग्रज र सम्पूर्णलाई यसै ठाउँबाट एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र त परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी यसै ठाउँको होइन एकदमै अनुशासित लिडर, काँधमा काँध अनि साथमा साथ, हमेसा साथ सपोर्ट, एकदमै उत्साहित परमेश्वरले चुनी चुनी आज यो नाम दिनुभएको मेरा प्यारा प्यारा एकदमै अनुशासित लिडरहरूमा पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र त्यसै गरी अबुधाबी शाखामा पनि परमेश्वरको महिमा लगेर त्यहाँ पनि कति ठुला ठुला रोगमा दलदलमा पर्नुभएको हरेकलाई उद्धार सुधार गर्छु भनेर परमेश्वरको मन बोकेर त्यसै ठाउँमा पनि परमेश्वरको वचन लगेर रोप्नुहुने गीता म्याम हजुर अनि अमर सर हजुरलाई पनि यसै स्थानबाट एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु र पिताको भरिपूर्ण आशिष। र त्यसै गरी त्यसै ठाउँको लिडरहरूलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु पिता।
हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी आज हरेक ठाउँमा हिजोको दिनमा कुनै ठाउँमा गएर पनि यो मन हैन, मन डढेको जङ्गल डढेको सबैले देख्नुहुन्थ्यो, मन डढेको कसैले पनि देख्नुहुने थिएन। आज परमेश्वरले देख्नुभएको छ र परमेश्वरबाट उद्धार अनि सुधार हुन्छु भनेर हैन परमेश्वरमा ठुलो मन बोकेर आउनुहुने सम्पूर्ण परमेश्वरका प्यारा सन्तानहरूमा पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र पिता हजुरहरूको लागि पनि एकदमै शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस् हजुरहरू आफ्नै लागि पनि। त परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यति सौभाग्यशाली हजुरहरू सबैजना हुनुहुन्छ। आज विदेशमा पनि परमेश्वरको महिमामा हजुर हामी सबैलाई परमेश्वरले यसरी जुट्ने मौका परमेश्वरले नै दिनुभएको छ पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पिता आज परमेश्वरलाई धन्यवाद किन दिन्छौँ त? परमेश्वरले यो जीवन हिजोको दिन अन्धकारको जीवन थियो हैन, हरेक ठाउँमा गएर पनि शान्ति आनन्द खुसी केही पनि पाइएको थिएन हैन। आफ्ना हरेक सम्पत्तिहरू हरेक घर परिवारहरू सबै सबै टाढिएको थियो, सबै सबै सकिएको थियो। तर पनि यो मनमा शान्ति, मनमा खुसी, मनमा आनन्द, परिवारमा आनन्द कहिले पनि थिएन। तर आज परमेश्वर पिताले हजुर हामीलाई चुन्नुभयो र सबै सबै कुरामा आनन्द दिनुभयो। त्यसैले परमेश्वरलाई धन्यवाद गर्छौँ पिता। हजुरलाई धन्यवाद गर्छौँ येशू मसीहको नाउँमा। त त्यसै गरी पिता गवाई त जीवनै गवाई हो हैन। हिजोको दिन सम्झिन पनि मन एकदमै धेरै लाग्छ हैन, त्यस्तो जिन्दगी थियो। त दुष्टलाई पनि एकदमै धन्यवाद। जतिसुकै लडाए तापनि, जतिसुकै खाल्टैमै पार्न खोजे तापनि मेरो परमेश्वर पिताले उठाएर आज यो संसारको अगाडि उच्चतामा राख्नु भएको छ ईश्वर। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र घर परिवारमा हैन आज यति ठुला ठुला गवाईहरू परमेश्वरले दिनुभएको छ पिता हैन। त्यस्तै हिजोको दिनमा घर परिवारमा पनि धेरै अशान्ति झैझगडाहरू थियो, मेलमिलाप थिएन, ऋणले एकदमै थिचेको थियो। ऋणले गर्दा पनि धेरै अशान्ति हुन्थ्यो। सुरुमा चाहिँ म आफ्नो लागि जुटेको थिएँ ईश्वरमा। जब म गइसकेपछि परिवार तहस नहस दुष्टले बनाइदिएको थियो। जब दुष्टले तहस नहस बनाउन खोजेको थियो त्यो बेलामा म पनि त्यसकै पछि पछि लाग्दाखेरि धेरै समस्याहरू भोग्नु परेको थियो। तर पिता आज परमेश्वर पिताले चुनेर परमेश्वरले यस्तो मन दिनुभएको छ कि मृत्यु नै आए पनि त्यो मृत्यु त केही होइन भन्न सक्ने मन, आत्मा, सोच हजुर हामी सबैलाई दिनुभएको छ ईश्वर। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी कति अशान्ति थियो, आज परमेश्वरले सबै कुरा हैन, परमेश्वरले पनि कति धेरै निन्दा गर्नुहुन्थ्यो। परमेश्वरको राज्यमा पनि लुकी छिपी जानु पर्थ्यो। परमेश्वरको महिमामा जानको लागि पनि भाडाहरू पनि हुने थिएन, बिउ रोप्नको लागि पैसा पनि हुने थिएन। तर पनि कहिल्यै मन कमजोर गरिन पिता हजुर हुनुहुन्छ। आज रोप्न नसकेर के भएर अर्कोचोटि डबल त्रिपल रोप्न सक्ने बनाइसक्नुभयो पिता। आज परिवारले छोडेर के भएर पिता हजुरले त छोड्नु भएको छैन नि परमात्मा, हजुर हुनुहुन्छ भनेर मन बढाउँदै गए, बढाउँदै गए। जो जसले त्याग्नु भएको थियो उहाँहरूलाई पनि परमेश्वरले आँखै अगाडि ल्याएर अहिले महिमामा यस्तो भव्य सभ्य भएर उत्साहित तरिकाले परमेश्वरले नै राख्नु भएको छ पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा हैन। त्यसैले परमेश्वरलाई विश्वास गर्दाखेरि कोही टाढिन्छ कि, कोही रिसाउँछ कि, कसैले मलाई केही भन्नुहुन्छ कि हैन। जस्तो हामी ड्युटीबाट पनि जाँदाखेरि ढाँटेर आउनुपर्ने अवस्था पनि हुन्छ कति ठाउँमा। त्यो गर्दाखेरि पनि नडराउनुहोस् हैन। हजुरहरू कुनै पनि अरू काममा जानुभएको होइन, परमेश्वरको महिमाको निम्ति आउनुभएको हो। त्यसैले नडराउनुहोस् पिता, हजुर हुनुहुन्छ भनेर खुसी भएर नाच्नु, खुसी भएर मन बढाउनु त परमेश्वरले कति ठुला ठुला आशिषहरू र आज जति पनि ढाँटेर आउनुभएको छ, जस्तो पनि अभावमा आउनुभएको छ, जति पनि भोको पेट आउनुभएको छ, परमेश्वरको वचनले अगाइसक्नुभयो र उताको हजुरहरूको ड्युटीहरूमा पनि आशिषहरू, प्रगतिहरू परमेश्वरले त्यो पनि हजुरहरूको जीवनमा पनि दिइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र त्यसै गरी गवाई त जीवनै जुन दिन परमेश्वरले चुनेर आज संसारबाट उठाउनुभयो र यो स्वर्गीय स्थानमा दिनुभयो, हजुरहरू सबैले गवाई सुन्नुभएको छ। आज त्यस्तो जिन्दगी आज परमेश्वरले हजुर हामी सबैलाई परिवर्तन गराएर देखाउनु भएको छ।
त्यसैले यति आनन्दसँग, यति अनुशासित भएर, यति टाढो भएर सुनिराखेका छौँ होइन। त परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र त्यसै गरी एउटा नयाँ गवाही भन्न चाहन्छु। एकजना हाम्रो सर हजुर हुनुहुन्छ, हाम्रो नेपालमै हुनुहुन्थ्यो पहिला, अहिले चाहिँ कहाँ हुनुहुन्छ पितालाई धन्यवाद होइन, कुन चाहिँ देशमा भन्दै हुनुहुन्थ्यो त्यो देश मैले ठ्याक्क बिर्सेँ। त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र उहाँ सर हजुर चाहिँ यस्तो होइन, एकदमै गाँजा खाने, एकदमै चुरोट खाने, यति कुलतमा फस्नु भएको पिता हजुरलाई धन्यवाद गर्छु होइन। भर्खरै 20-22 वर्षको हुनुहुँदो रहेछ हाम्रो सर हजुर। अनि यति धेरै कुलत, यति धेरै नखाने भनेको नि केही नै, नलगाउने भनेको नि केही पनि नै, परिवारमा यति धेरै अशान्ति उहाँको कारणले भएको होइन। परिवार यति रुँदै कराउँदै मेरो छोरा कहाँ गएर उद्धार हुन्छ, कहाँ गएर सुधार हुन्छ भनेर हरेक डाक्टर, लामा, झाँक्री सबै ठाउँमा जानुभएको होइन। सुधार केन्द्रमा पनि कतिचोटि राख्नुभएको। परमात्मा तपाईँलाई धन्यवाद। तर त्यो गर्दा केही पनि सुधार उहाँमा नआएको। जब उहाँको मम्मी हजुरले परमेश्वरको वचन सुन्नुभएछ, परमेश्वरको सुसमाचार सुन्नुभएछ, अनि सुसमाचार सुनेर विश्वास गर्नुभएछ। विश्वास गरेपछि बाबु हजुरलाई भन्नुभएछ, बाबु तिमी पनि त्यहाँ हिँड, त्यहाँ गयो भने तिमी पनि सुधार हुन्छौ, उद्धार हुन्छौ भनेर भन्दा एकदमै धेरै निन्दा गर्ने होइन, एकदमै धेरै निन्दा गर्ने। परमेश्वर भनेको के हो, त्यो भनेको के हो भनेर एकदमै निन्दा गर्ने। मम्मी बाबालाई पनि एकदमै पिट्नु होला जस्तै गरेर त्यस्तो यातना मम्मी हजुरहरूलाई पनि, बाबा हजुरलाई, परिवारलाई, समाजलाई त्यस्तो दिनुभएको परमात्मा तपाईँलाई धन्यवाद। त्यस्तो गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा केही समयपछि पनि उहाँले पनि परमेश्वरको वचनलाई एकदमै र परमेश्वरको योजना अनुसार परमेश्वरले पनि उहाँलाई चुन्नु भएछ। अनि महिमामा त जानु हुँदो रहेछ, पछाडि बस्नु हुँदो रहेछ। परमेश्वरमा त बाध्यताले, कर कापले कहिले पनि हुँदैन, रहरले हुन्छ क्या, एकदम उत्साहित तरिकाले हुन्छ। कहिले पनि जबरजस्तीले, कसैको कर कापले, कसैले गरिदिएको कुराले कहिले पनि हुँदैन। त्यस्तै उहाँको बाबा हजुर, मम्मी हजुर एकदमै विश्वास गर्ने, तर उहाँ सर हजुरले धेरै निन्दा गर्दै नगर्ने होइन। अनि पछाडि गएर बस्नु हुँदो रहेछ, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने गर्नु हुँदो रहेछ। अनि त्यस्तै गर्दै जाँदै गर्दै जाँदै गर्दै जाँदै गर्दै जाँदै गर्दा गर्दै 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 उहाँलाई चाहिँ स्वतन्त्र हुनुपर्ने, उहाँलाई चाहिँ बाबा मम्मीबाट टाढा भएपछि त म स्वतन्त्र हुन्थेँ, मलाई त कस्तो बन्धनमा ल्याएर बाँधिदिनु भयो। के बन्धन छ त यहाँ? बन्धन छ त हजुर हामीलाई? छैन नि होइन। कस्तो बन्धनमा ल्याएर छोडिदिनु भयो, कस्तो बाचा कसम खुवाउनु भयो। म त भनेर त्यो महिमामा जाँदा त ठिक्क भएर जाने, बाहिर निस्केपछि गनगन गर्दै नगर्ने। अनि त्यस्तै गर्दै जाँदै गर्दै जाँदै गर्दै जाँदै परमेश्वरले त यति ठुला ठुला आशिष हजुर हाम्रो लागि राख्नु भएको हुन्छ। चिन्न सके फाइदा, चिन्न नसके बेफाइदा हजुर हामीलाई नै हुन्छ होइन। त्यस्तै गरी परमेश्वरले त उहाँलाई पनि सुधार्नुभयो अनि विदेश जाने योग्यको पनि बनाउनु भयो। तर विदेश गएपछि उहाँ के हुनुभयो फेरि? मेरो त काम भइहाल्यो, मैले सोचेको त भइहाल्यो, अब बाबा मम्मीबाट पनि टाढा छु, परिवारबाट पनि टाढा छु, कसले पो देख्छ र मलाई त भनेर फेरि पहिलाको जस्तै स्थितिमा आफै जानुभएछ होइन। रक्सी खाने, चुरोट खाने, गाँजा खाने, एकदमै कुलतमा फेरि पनि त्यसरी नै फस्नु भएछ। अनि बाबा मम्मीले देख्नु भएको छैन के भएर भन्ने, आज एकचोटि खाने, भोलि दुईचोटि खाने गर्दा गर्दै त उहाँले दिनमा 3-4 चोटि खाने सम्मको त्यस्तो अवस्थामा पुग्नु भएछ होइन। त्यसपछि उहाँ फेरि विदेशबाट फेरि जानुभयो, नेपालमै फर्काइदियो दुष्टले। परमेश्वरले आशिष त दिनुभएको छ नि त होइन। के के राख्नु भएको छ हजुर हाम्रो जीवनमा, दिनु पनि भएको छ, तर लिन जान्नु पर्यो कि होइन। अनि उहाँको जीवनमा त उहाँलाई सुधार्नुभयो, उद्धार गर्नुभयो, सुधार गर्नुभयो, उहाँको जीवनमा आशिष पनि दिनुभयो, तर उहाँलाई चिन्न सक्नु भएन। फेरि रिटर्न नेपाल जानुभयो होइन। नेपाल जानुभएपछि उहाँलाई एकदमै मन एकदमै कमजोरी भएछ। बाबा हजुरको अगाडि, मम्मी हजुरको अगाडि म कसरी जाने होला, पहिला त म सुध्रिएको व्यक्ति हो, अब फेरि पनि म यस्तै भएँ भनेर उहाँलाई त्यो आफ्नो परिवारसँग पनि भेटघाट हुन, अग्रज अगुवासँग पनि भेटघाट हुन एकदमै लाज लागेछ उहाँलाई होइन, लाज लागेछ। अनि मम्मी बाबा हजुरले एकदमै सम्झाउनु भएछ, तिमी आऊ भनेर एकदमै बोलाउनु भएछ। घर जानु भएछ, घर गएर फेरि पनि उत्साहित हुनुभएछ। अनि त्यसपछि फेरि पनि उहाँलाई परमेश्वरले दुबईमा लिएर आउनुभएछ क्या। दुबईमा लिएर आइसक्नु भएछ, महिमामा जानुभयो, विश्वास गर्नुभयो, सब कुरा भयो, बाबा हजुर मम्मी हजुर सबै उत्साहित हुनुभयो। जब फेरि दुबईमा आइसकेपछि फेरि त्यही सोच आएछ कि उहाँमा चाहिँ होइन, अब त म त झनै फ्री फन्ड छु, आफ्नै हातमा कमाइ छ, आफ्नै हातमा रमाइ छ, आफ्नै हातमा इन्जोय छ, मसँग त सब कुरा छ। बाबा मम्मी मात्रै त टाढा हो नि, बाबा मम्मीले देख्नु हुँदैन, जे गरे पनि हुन्छ भनेर मजाले कमाएको पैसा त पुरै खर्च गर्नुभएछ कुलतमा फसेर, होइन। त्यसरी पैसा पनि खर्च भयो, समय पनि खर्च भयो, पिताबाट पनि टाढा हुँदै जानुभयो। टाढा हुँदै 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 गइसकेपछि लगभग 1 वर्ष 1.5 वर्ष भइसकेपछि होइन, पितालाई धन्यवाद। अनि 1 वर्ष 1.5 वर्ष त्यस्तै भइसकेपछि फेरि उहाँलाई यस्तो समस्या आएछ कि कुलतमा फसेको अनि अर्को साथीले चाहिँ उहाँको एटिएमबाट पैसाहरू चलाएर कति कति पैसाहरू खर्च गराइदिएर अनि त्यस्तो त्यस्तो काण्डमा चाहिँ उहाँलाई चाहिँ पुलिसले समात्नु भएछ। पुलिसले समातेर उहाँलाई चाहिँ जेलमा हाल्नु भएछ, होइन। जेलमा हालिसकेपछि बल्ल चाहिँ उहाँलाई होस आएछ कि ओहो, मसँग त ईश्वर हुनुहुन्थ्यो, ईश्वर हुनुहुन्छ नि मसँग त, होइन, मैले त ईश्वरलाई पाएको व्यक्ति हो नि भनेर बल्ल जब उहाँ जेलभित्र गइसकेपछि धेरै कष्टहरू भोगिसकेपछि बल्ल उहाँमा होस आएछ। अनि होस आइसकेपछि बल्ल चाहिँ अनि उहाँलाई चाहिँ यहाँको त्यस्तै 50 लाख या कति कति भन्नुभएको थियो पैसा, त्यति पैसा तिर्यो भने तिमीलाई नेपाल जान दिन्छु, नत्र भने दिँदैन भनेर चाहिँ त्यसरी भन्नुभएको थियो अरे यहाँको पुलिसहरूले। अनि यहाँको पुलिसदेखि लिएर साथीभाइदेखि लिएर जति पनि ठुलो होइन आफूले चिनेको सबैसँग हार गुहार गर्नुभएछ, तर कसैले पनि उहाँलाई उद्धार गर्नु भएनछ, होइन। त्यसपछि उहाँको कति लाख लाग्छ भनेको पछि उहाँको मम्मीहरूको विश्वासद्वारा, मम्मीहरूको प्रार्थनाद्वारा 2 लाखमा चाहिँ उहाँलाई जेलबाट निकालेर नेपाल जाने योग्यको परमेश्वरले बनाउनु भएछ। त परमेश्वर धन्यवाद येशू मसीहको नाममा। अनि अहिले चाहिँ यति धेरै उत्साहित भएर होइन, परमेश्वरले त यसरी काम गर्नुभएको, यसरी आशिष दिनुभएको, तर मैले चाहिँ लिन नसकेको मेरो कमजोरी रहेछ। परमेश्वरमा त हरेक कुरा सम्भव रहेछ नि त। परमेश्वरले त्यति धेरै पैसा लाग्छ भनेको पनि परमेश्वरले आज यति थोरै पैसामा मलाई त्यस्तो नर्कबाट निकालेर लिएर आउनुभयो। अब त मैले कहिल्यै पनि परमेश्वरलाई भुल्ने छैन भनेर त्यो गवाईहरू दिनुभएको थियो कि। ईश्वर हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, होइन। आज त्यो सर हजुर यति सुध्रिएको, यति सुधार्नु भएको हाम्रो परमेश्वरले संसारको कुनै पनि चिजबिज, कुनै पनि यन्त्र त्यन्त्रले सुधार्न नसकेको आज हजुर हाम्रो बासमै हुनुहुने ईश्वरले सुधारेर आज यति राम्रो, यति ह्यान्डसम बनाउनु भएको छ कि, होइन। अनि यति उत्साहित भएर गवाई दिनुभएको थियो कि। त्यसैले परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले हजुर हामी पनि एकदमै परमात्माले हजुर हाम्रो लागि यति ठुला ठुला योजना गरेर मात्रै संसारबाट लिएर आउनुभएको हुन्छ। अनि कहिलेकाहीँ काम बनेन भने मन कमजोरी गराउने, निरुत्साहित हुने, होइन, त्यस्तो कहिल्यै पनि गर्नु हुँदैन, होइन। त्यस्तो जब ममै घमण्ड छ, ममै सब थोक छ, ममै सब कुरा मैले गर्न सक्छु भन्दा कस्तो परिणाम भोग्नुपर्छ त, गवाईद्वारा पक्कै पनि बुझिसक्नुभयो, होइन। त्यसैले परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त ईश्वर हजुरलाई करोडौँ धन्यवाद, होइन। आज परमेश्वरका लागि के नै असम्भव रहेछ र, हरेक कुरा सम्भव छ। जब परमेश्वरले भन्नुभएको छ नि, हे मेरो बच्चा, तिमीले मेरो वचनलाई नभुल, मेरो शिक्षालाई नभुल, मेरो वचनलाई तिम्रो गलामा बाँधेर राख, तिमीलाई त्यसले दीर्घायु बनाउनेछ भन्नुभएको छ नि परमेश्वरले। आज बनाएको छ कि छैन त हजुर? बनाएको छ कि छैन त भन्नुहोस् त, आवाज दिनुहोस् त। परमेश्वर तपाईँलाई धन्यवाद। अनि शिरभन्दा माथि लगेर तालीले परमेश्वरको लागि पनि एकदमै सम्मान गर्नुहोला पिता। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी एउटा दृष्टान्त भन्न मन लाग्यो पिता। आज हाम्रो परमेश्वरले यति ठुला ठुला गवाईहरू, होइन, आज हाम्रो म्याम हजुरहरूले पनि कति ठुला ठुला गवाई भन्नुभयो। त्यस्तै गरी संसारको अगाडि कहिल्यै पनि तुच्छ बनाउनको लागि, कहिल्यै पनि निरुत्साहित बनाउनको लागि, हिजोको जिन्दगी जस्तो थियो त्यही जिन्दगीमा रहनको लागि हजुर हामीलाई परमेश्वरले बोलाउनु भएको होइन, होइन। त्यसैले जस्तो सोच त्यस्तै होस् पिताले भन्नुभएको छ। त्यसैले सोच परिवर्तन गराउनु, बेविचारीहरू, गलत आनीबानीहरू, लोभ लालचहरू सबै कुरालाई परिवर्तन गराएर असल बन्नु, परमेश्वरको योजना, परमेश्वरको वचनद्वारा चल्नु। परमेश्वरले त कति अगाडि बढाउनुहुन्छ, कति ठुला ठुला योजना राख्नु भएको छ, त्यो हजुरहरूले लिनु बाँकी नै छ, होइन। त्यसैले पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा भन्दै एउटा दृष्टान्त पनि भन्न मन लाग्यो। त एउटा गाउँमा दुईटा भ्याकुता, यो यस्तो खालको दृष्टान्त मैले पहिला पनि भनेको थिएँ। दुईटा भ्याकुता अनि एकजना व्यक्ति हुनुहुँदो रहेछ, गुरु हुनुहुँदो रहेछ। अनि त्यो गुरुलाई चाहिँ मेरो बच्चाहरूमा चाहिँ कस्तो विश्वास छ त, कस्तो भरोसा राखेको छन् त, म चाहिँ आज यिनीहरूलाई चाहिँ टेस्ट गर्छु, यिनीहरूसँग चाहिँ मैले इक्जाम लिन्छु, कस्तो रहेछ त यिनीहरूमा सोचहरू, विचारहरू, आनीबानीहरू के कस्तो छ त, म आज परीक्षा लिएर हेर्छु भनेर चाहिँ उहाँ गुरुले चाहिँ भन्नुभएछ दुईटा चेलाहरूलाई। अनि दुईटा भाँडा ल्याउनु भएछ। दुईटा भाँडामा चाहिँ मोही हजुरहरू सबैलाई थाहा छ। अनि त्यो मोही दुईटा भाँडामा मोही राख्नु भएछ। अनि त्यो दुईटा भित्र भ्यागुतालाई पनि त्यहीँभित्र हालिदिनु भएछ कि। त्यहाँ हालिसकेपछि एकजना भ्यागुताले चाहिँ के गर्नुभएछ, एकदमै होपलेस हुनुभएछ क्या, ओहो अब यहाँभित्र गइसकेपछि त म त मरिहालेँ, म त सिद्धिहालेँ, म त रित्तिहालेँ, मैले त कति धेरै सपनाहरू सोचेको थिएँ, म त लौ सिद्धियो, मेरो त रित्तियो, केही पनि छैन अब त भनेर त्यहाँभित्र हाल्न नपाउँदै उहाँको मृत्यु भएछ होइन। त्यसपछि अर्कोले चाहिँ होइन, मेरो गुरुले चाहिँ मलाई होइन टेस्ट गर्नुभएको छ भनेर चाहिँ उहाँले कोसिस कस्तो गर्नुभएछ, हातखुट्टाहरू चलाउनु भएछ त्यो मोहीभित्र। अनि त्यो मोहीभित्र चलाउँदै हातखुट्टाहरू चलाउँदै चलाउँदै जस्तो हामी हजुर हामी पौडिन्छौँ नि, त्यस्तै गरेर त्यो भ्यागुता पनि त्यहाँभित्र एकदमै पौडिँदै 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 एकदमै यताउता चल्दा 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 त्यहाँ चाहिँ घिउ बनेछ। अनि त्यो मोही पनि सङ्लो भएछ, घिउ एकातिर मोही एकातिर। अनि त्यसपछि उहाँ जीवितै रहनुभएछ। अनि गुरुले भन्नुभएछ यसमा चाहिँ जो फर्स्ट हुन्छ, जो पास हुन्छ उसलाई मैले ठुलो इनाम राखेको छु भनेर परमेश्वरले पहिल्यै त्यो भन्नुभएको रहेछ। अनि जो पहिलो चेला चाहिँ होपलेस हुनुभयो, आत्तिनुभयो, मात्तिनुभयो, उहाँको मृत्यु भयो। तर दोस्रो चाहिँले हरेस खानु भएन होइन, एकदमै टाढो हुनुभयो, उत्साहित हुनुभयो, यो त केही नै होइन भनेर मन बढाउँदै जानुभयो, मन बढाउँदै जानुभयो, उत्साहित हुँदै जानुभयो। अनि पछि उहाँको त्यो घिउ बनेछ, अनि उहाँ पनि त्यो एकदमै पानी त्यो मोही पनि सङ्लो भएछ। त्यसपछि उहाँ पनि जीवित हुनुभएछ कि, उहाँ पनि जीवित हुनुभएछ कि होइन। त्यस्तै जस्तो हजुर हामीमा समस्या नआउने होइन, आउँछ, तर विकास विनाश नभई विकास कसरी हुन्छ र होइन। त्यस्तै जस्तो आज हजुर हाम्रो जीवनमा कहिलेकाहीँ त्यस्तो समस्या आउँछ, तर पहिलो भ्यागुता जस्तो हुने हजुर हामी होइन, दोस्रो जस्तो हुने हो। त्यसपछि परमेश्वरले के इनाम दिनुभएको छ त हजुर हामीलाई? जीवन इनाम दिनुभएको छ नि, सम्बन्ध इनाम दिनुभएको छ नि होइन, छोराछोरीको पढाइमा इनाम दिनुभएको छ नि। आजको गवाही सुन्नुभयो नि होइन, हाम्रो सुनिता म्यामको गवाही मलाई यस्तो खुसी लाग्छ कि हाम्रो म्यामलाई देखेर पिता, पहिलाको ड्युटी गर्दा नि हाम्रो म्यामले सन्डेकै छुट्टी पाउनुहुन्छ भन्ने त्यो विश्वास थियो। अनि हाम्रो म्याम हजुरमा पनि त्यही। अनि कति असम्भव थियो नि त होइन, अहिले भर्खरै जानुभएको छ, भर्खरै जोइन हुनुभएको छ ड्युटीमा, तर पनि हाम्रो परमेश्वरमा कति सम्भव के हेर्नुहोस् त, कति छिटो। हामीलाई त महिमाको खाँचो छ, हामीलाई त तिर्खा लागेको छ, त परमेश्वर बुझ्नुहुन्छ नि त। आज हेर्नु त यस्तो मजाले भर्खरै ड्युटी जुट्नु भएको छ, सधैँको लागि सन्डे ल तिम्रो छुट्टी भयो भनेर गर्ने योग्यको कसले गराउनु भयो त? परमेश्वर पिताले होइन। त्यसैले पिता हजुरलाई धन्यवाद। आज जीवन पनि परमेश्वरले इनाम दिनुभएको छ, सम्बन्धमा पनि इनाम दिनुभएको छ। हिजोको दिन कति अन्धकार थियो, आज उज्यालो बनाएर हजुर हामीलाई यो पनि इनाम दिनुभएको छ। सन्तान नहुनेलाई सन्तान दिनुभएको छ होइन। त घर परिवारमा मेलमिलाप छैन, मेलमिलाप गराइदिनु भएको इनाम परमेश्वरले हजुर हामीलाई दिनुभएको छ कि छैन? दिनुभएको छ नि। फेरि पनि शिरभन्दा माथि लगेर परमेश्वरलाई एकदमै सम्मान गर्नुहोस् पिता। आजबाट जति पनि दुखी रहेका हड्डी नसाहरू पनि ठिक भइसक्यो पिता। जति पनि कामको खोजीमा छु पिता, आजैबाट पाइसके पिता। जति पनि मेरो श्रीमतीसँग श्रीमानसँग झै झगडा छ, मेलमिलाप भएको छैन, फोन कन्ट्याक्ट भएको छैन, भइसक्यो पिता। त्यो मन, त्यो चाहत परमेश्वरमा सुनाउनु बुझाउनु पिताले गरिसक्नु भएको हुन्छ। त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी कहिल्यै पनि भजनमा मात्रै उत्साहित हुने होइन, वचनमा पनि टाटो हुने हो, गवाईमा पनि टाटो हुने हो होइन। हजुर हामीलाई त वचनले बचाउँछ, गवाईले दबाई बन्छ, जिन्दगी बन्छ, जिन्दगी फुल्छ नि त। त्यसैले भजनमा मात्रै टाटो भएर जहाँबाट पनि दकुर्दै आएर नाच्ने, वचनमा चाहिँ झुम्म पर्ने, त्यस्तो गर्नु हुँदैन हैन। त्यो गर्नुभयो भने यत्रो समय परमेश्वरमा बिउ रोपेको खेर जान्छ। कति गरेर आउनुभएको छ, कति कुराको अभाव हुँदा हुँदै पनि, कति कुराको बन्धनलाई तोडेर पनि महिमामा आउनुभएको छ, त्यसको फाइदै हुँदैन, यहाँ बसेको फाइदै हुँदैन त्यस्तो गर्नुभयो भने हैन। त्यसैले पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त भन्दै आज परमेश्वरले जति पनि जे बताउनु भयो हैन, हजुर हाम्रो लागि र मेरै लागि पनि परमेश्वरले उत्साहितका गवाई वचन आज हाम्रो राजवीर सर हजुरबाट पनि यति ठुला ठुला वचन गवाईहरू सुन्न पाए, यति धेरै उत्साहित लागेको छ आजको यसै महिमामा पनि हैन। नयाँ नयाँ गवाईहरू, नयाँ नयाँ वचनहरू सुन्न पाउँदाखेरि एकदमै उत्साहित लागेको छ र परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै एकदमै टाठो भएर विश्वासलाई पनि बढाउनु हैन, बिउलाई पनि बढाउनु, सबै कुरालाई बढाउँदै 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 ईश्वरमा एकदम उत्साहित हुनु, समस्या आयो भनेर हरेस नखानु, एकदमै परमेश्वर हुनुहुन्छ, पिता हजुर हुनुहुन्छ, यो त केही होइन भनेर एकदम उत्साहितको मन गर्नु, टाठो मन गर्नु। हजुरहरूका जीवनमा परमेश्वरले राखेका उन्नति, प्रगति, सुख, शान्ति सबै चिजहरू हजुरहरूले पनि पाइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै आजको यसै महिमाबाट पनि हजुरहरूबाट पनि एकदमै बिदा हुने अनुमति चाहन्छु। जति पनि मन बोकेर आउनु भएको छ नि, दुःखको, कष्टको, रोगको, शोकको भारी बोकेर आउनु भएको छ, रोएर आउनु भएको छ भने हाँसेर जाने योग्यको नि परमेश्वरले बनाइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हजुरहरूको घरमा, परिवारमा, छोराछोरीमा, सबै सबै क्षेत्रमा आशिष पनि पाइसक्नुभयो भन्दै आजको सञ्चालक हाम्रो प्रज्वल सर हजुर यति उत्साहित तरिकाले परमेश्वरको महिमा चलाइरहनु भएको छ र हाम्रो सर हजुरलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्दै परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा र हजुरहरूबाट पनि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार। परमेश्वरको धेरै
धन्यवाद गर्छु उत्साहित भएन हजुर, खोइ त ताली। दुर्बल थियो, रोगी थियो, उद्धार गर्नुभयो। दुर्बल थियो, रोगी थियो, उद्धार गर्नुभयो। अज्ञानी थियो, अन्जानी थियो, बुद्धि भर्नुभयो। अज्ञानी थियो, अन्जानी थियो, बुद्धि भर्नुभयो। सच्चाइ आए शान्ति पाए सत्य जानियो। सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो। म सच्चाइ आएको ईश्वर चिन्न हो। हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु। पछाडिपट्टि शान्ति भएर बस्नु भएको छ त, खोइ त ताली। दुर्बल थियो
विश्वास गरी परमेश्वरको महिमा देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको, सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो।
परमेश्वरको महिमा देखेको, महिमा सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। आएको ईश्वर चिन्न हो, आएको ईश्वर चिन्न हो। भन्नुभएको छ परमेश्वरले सुसर रहनु, भन्नुभएको छ परमेश्वरले सचेत रहनु। निन्दा आए मलाई सुम्प तिमीले सहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु। हे सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म
जुन दिनदेखि ग्रहण गर्यौ स्वर्गदूत सपना,
जुन दिनदेखि ग्रहण गर्यौ स्वर्गदूत सपना,
तिम्रै शक्ति दियौ ईश्वर हाम्रो हातमा,
तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो।
नाचेको देखेन हजुर,
पछाडिबाट पनि नाच्नु होला, ईश्वरलाई धन्यवाद दिनुहोला।
ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमेश्वरको महिमामा शुद्ध रहोस् भावना,
परमेश्वरको महिमामा शुद्ध रहोस् भावना,
जगतभरि शान्ति आओस् हाम्रो कामना,
जगतभरि शान्ति आओस् हाम्रो कामना। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, हामी सच्चाइ आएको ईश्वर चिन्ह हो, हामी सच्चाइ आएको ईश्वर चिन्ह हो।
ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।